आजको हाम्रो यो सानो एउटा प्रोग्राम आल्गो थुमको नेतृत्वमा हामी सुरु गर्न आँटेका छौँ। तसर्थ सबैभन्दा पहिले हामी हाम्रो दुङ्गित बम गाएर हामी यो हाम्रो प्रोग्रामलाई अघि बढाउनेछौँ। यसको निम्ति विद्याङ क्योङ अनि पयुङ क्योङको साना साना नानीहरूलाई दुङ्गित बमको निम्ति सहायता गरिदिन भनी, यहाँ अघि आइदिन भनी म निवेदन चढाउँछु। त्यसै गरी रेन चन्द्र लेप्चा, दिल्ली ठुम सेजुम सेक्रेटरी। रेन लावन लेप्चा, बम क्योङ, कालिम्पोङ। रेन केटी कुन्चो न्याङमो। रेन एन्ड्रु लेप्चा, बियोङ ठुम सेजुम। रेन पेम्बा लेप्चा, ex-MLLDB member. Ren Nimsing Lepcha, Jerong Thum Sezum, President. Ren Yakub Rongkup, Tode Thum Sezum. Renyu Samrit Rongmet, Present, Ad hoc Committee, Cashier. Ren Oti Sada, Payung Kyong Sezum. Motunsi Rongkup! Motunsi Rongkup! Motunsi Rongkup! Motunsi Rongkup!
Kasite tribulni hosong buri burmasini Sudum kasite tribulni hosong buri burmasini Sute bulna let nompu hosong buri burmasini.
Amik nasi no mohuni alut ka thoba mohuni anom ado salenchore anom ado salenchore
Gosuluma chongo Sudum silent alibu Gosuluma chongo Gosuluma chongo.
Sudum re den re plom tok thoni den ri plom ka tok thoni Sudum re den re plom tok thoni den ri plom ka tok thoni anyo den re nyong nyong buno achong lyo cho bonong nong kale
Chu apin rung liang mun long ma Ripadom ik ner go thi sho Ripadom ik ner go thi sho Ripadom ik ner go thi sho Go suluma chongo Sudum silent alibu Go suluma chongo Go suluma chongo.
Go
जतिजना हामी भेला भएको छौँ, हामी सबैजना खुसी छौँ। अनि सबजना हामी कुनै हामीले पैसाले यहाँनिर ल्याएको होइन, तर आफ्नो भित्र जातिको माया, जातिको एउटा सद्भावना, जातिलाई कसो गर्नुपर्ने हो, भविष्यमा जातिलाई कस्तो प्रकारले हामीले उन्नति प्रगतिमा लिएर जानुपर्ने हो, त्यो विषयलाई नै लिएर आज यहाँनिर हामी सबैजना भेला भएका छौँ। अनि हामीलाई यहाँनिर विशेष गरी हाम्रो यहाँनिर आथिङ ल्याङसङ तामसङ हामी माझमा हुनुहुन्छ, उहाँ नै हाम्रो गार्जेन हुनुहुन्छ। तपाईँहरू सबैजना यसमा थपरी मारिदिनुहोस्। उहाँको योगदान, जातिप्रतिको माया, उहाँ अहिले यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्ति घरमा बसी बसी पनि उहाँले आइस आरामको जिन्दगी बिताउनु सक्नुहुन्छ, तर उहाँले धेरैचोटि उहाँ हाम्रो माझमा हुनुहुन्छ, अहिले पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँ जतिसम्म सक्नुहुन्छ उहाँ हामी माझमा हुनुहुन्छ, हामी गर्व गर्नुपर्छ। किन भन्दा उहाँ जस्तो निस्वार्थ भावना बोकेर जातिलाई उठाउने व्यक्ति, उहाँ जस्तो एकदमै सधैँभरि जातिलाई एउटा अँगालोमा एकसाथ लिएर हिँड्ने व्यक्ति, अनि हामीले त्यस्तो व्यक्ति जो व्यक्तिले शिक्षा क्षेत्रलाई एकदमै सधैँभरि दर्शन लिएर हिँड्ने व्यक्ति हामीले भविष्यमा कहिले पनि उहाँ जस्तो व्यक्ति हामीले पाउन सक्दैनौँ। एमएलडिबी जुन चाहिँ एमएलडिबी छ, एक एकजनाले त्यहाँनिर योगदान दिएको एमएलडिबी हो। त्यो एमएलडिबी पाएको एउटा त्यहाँनिर कुखुरा बेचेर पैसा खर्च गरेर हिँडेर आउने मान्छेहरूले ल्याएको हो। लेप्चा जातिको लागि काम गर्छ भने, आफू बुढो के पनि नथाहा नेता हुन्छ भने, जातिको लागि सेवा गर्छ भने अरू आफूले जुन चाहिँ गाउँमा छ काम गर्नु देऊ, निस्वार्थ भावनामा काम गरिदेऊ, त्यो एउटा आफ्नो जातिलाई माया गरेको म देख्छु। तर होडबाजी, त्यहाँनिर कुटनीति, एउटालाई पछाड्ने अर्कोलाई पछाड्ने, त्यस्तो मजा आउँदैन नि। हामी यहाँनिर छौँ, जतिजना हामी छौँ, हामी धेरै छ, हामीले भिजन राखेको छौँ।
अलिकति खट्यो, ए अलिकति जातिको लागि के भनेर आयो, ऊ त्यो मान्छे त आइलाको अरे, त्यो मान्छे त खाइदिन्छ, के को डर हो र? जियालो परे। हाम्रो यहाँनिर जाति धर्म, हाम्रो आफ्नो जातिको लागि काम गर्नुको लागि धर्म र राजनीति हामीले हेऱ्यौँ भने हाम्रो लेप्चा जाति कहिले उँभो लाग्छ? धर्म हेर्नु हुँदैन हामीले, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो पेवा हो, त्यो मेरो एउटा मान्ने पेवा हो। धर्म हेर्नु हुँदैन, राजनीति हेर्नु हुँदैन। अब जातिमा राजनीति र धर्म ल्यायो भने हामीले कहिले पनि उँभो लाग्नु सक्दैनौँ। हामी निस्वार्थ भावनामा यदि हिँड्छौँ भने हामीले यस्तो सङ्कुचित विचार लिएर जहिलेको तहिले हामी पोजिटिभ विचार लिएर हामी काम गऱ्यौँ भने मात्र हाम्रो एउटा जुन चाहिँ दर्शन छ, जुन चाहिँ भिजन छ, त्यसमा हामी सफल बन्छौँ। हाम्रो यहाँनिर सञ्चमित लेप्चा दिदी यहाँनिर उठिदिनुहोस् त दिदी एकैछिन। दिदी एकदमै तपाईँले थपडी मारिदिनुहोस् है दिदीलाई। दिदीको परिवार, दिदी अनि भाइ, भाइको नाम हाम्रो अतेङ लेप्चा दाजु हुनुहुन्थ्यो। अनि उहाँ परिवारले चाहिँ लेप्चा जातिको उत्थान होस्, लेप्चा जातिको विकास होस् भनेर 1.5 एकड जमिन चाहिँ अहिलेको यो जल्दो बल्दो एकदमै एक डेसिमलको पनि कति लाख छ, बाटोकै छेउको जमिन चाहिँ उहाँहरूले सित्तैमा दिनुभएको छ, जातिको लागि दिनुभयो। तर कुरा धेरै अप्ठ्यारो भएर गयो। बिचरा उहाँ दिदीभाइ बस्नुहुन्थ्यो। अनि भाइ हाम्रो अतेङ लेप्चाज्यू साह्रो सिधा मान्छे, उहाँ कहिले पनि रिसाउनु जान्दैनथ्यो, जहिले पनि हाँसिरहनुहुन्थ्यो, धेरै हामीसँग एकदमै मिलिजुली कामहरू गर्ने हुने साह्रो सिधा मान्छे। उहाँ जब दिनुभयो अनि दिनुभएपछि उहाँले एउटा उहाँले त्यो जो दाजुले दिनुभयो एक पैसा पनि लिनु भएन। तर 1.5 एकड जमिन दिने दाजुलाई त्यहाँनिर यति साह्रो मन दुखिरहेछ हाम्रो, त्यहाँनिर कति रुपियाँ पनि के पनि दिनु भएन। दाजु बिचरा बिमार हुँदै गयो, बिमार हुँदै गयो। दाजु बिचरा अन्तिम घडीसम्म उहाँ मृत्युसँग जुझ्दै थियो हस्पिटलमा। त्यति बेलाखेरि पनि केही हुन्छ कि केही हुन्छ कि भनेर सोचेको थियो, तर त्यति बेला पनि दाजु केही पनि नभइकन दाजुको प्राण त्यतिकै त्यतिकै गयो। अनि दाजु मरिरहेको थियो, दाजुको घरहरू भत्किरहेको थियो, माथिनिर सिसा, निलो सिसा, च्यादर त होइन, निलो सिसाले ओढिरहेको थियो, दाजुको मुनिनिर लास थियो। 1.5 एकड जमिन दिने दाजुको दाताको अवस्था, दाजुको महल जस्तो त्यहाँनिर जो काम पायो त्यो महल जस्तो अहिले पनि छ। लिफ्ट सिस्टम अब सुरु हुँदैछ। अनि पछि बादमा हाम्रो यहाँनिर हाम्रो आथिङ तामसाङ, हाम्रो ल्याङसाङ तामसाङज्यू अनि हाम्रो मेम्बर सेक्रेटरी हाम्रो रिना तार्गेन गुरुआमा, उहाँहरू आएर उहाँहरूलाई घरको परिवारलाई उहाँहरूले रकम दिनुभयो। एकदमै त्यसमा हामी सम्पूर्ण लोवर बमबस्ती हामी एकदमै तपाईँहरूसँग एकदमै कृतज्ञता छौँ। अनि हाम्रो मान्छेको जुन चाहिँ अवस्थाहरू शोचनीय बन्दै गएको छ, हामी ठुल्ठुलो कुरा गर्छौँ, ठुल्ठुलो गाडीमा हिँड्छौँ, भयङ्कर भयङ्कर कुरा गर्छौँ, तर वास्तविकता हामीले सधैँभरि बुझ्नुपर्छ। एउटा मान्छे अहिले ठुल्ठुलो कुरा गर्छ, माथि हस्पिटलमा गयो भने त्यहाँनिर एउटा ब्लड, लेप्चाको ब्लड त्यहाँनिर दिने पनि कोही निस्केको हुँदैन। तर हामी अब के कसो छ गर्नुपर्ने हाम्रो कर्तव्य धेरै छ। हामीले सबलाई समेटेर सबैलाई हेरेर नै हामीले काम गर्ने स्थिति आएको छ। अनि रेन ल्याङसाङले जस्तो प्रकारले हामीलाई डोर्याउनुहुन्छ, उहाँले जस्तो प्रकारले ड्राइभ गर्नुहुन्छ, त्यस्तै प्रकारले हामी उहाँकै विश्वासमा, उहाँकै नेतृत्वमा अनि उहाँलाई कहिले पनि हामी धोका दिँदैनौँ। अनि उहाँसँग नै हामी सधैँ साथमा काँधमा काँध लिएर हामी अगाडि बढ्नेछौँ भन्दै सानोमै मेरो वक्तव्य राख्दछु।
आल्गोथुमको प्रेसिडेन्टै भनौँ, उहाँलाई आफ्नो छोटो वक्तव्य राखिदिनुहोस् भनी म निवेदन गर्छु।
तपाईँ र मलाई याद भइरहेको कुरो हो, तपाईँ र मैले सुनिरहेको कुरो हो। लेप्चा जातिले रोङ सुक्दुम रोङ सुक्दुम भने पनि साह्रै नै मजाले नै रुचाएर सुन्छ। त्यो रोङ सुक्दुम के हो त? त्यो रोङ सुक्दुम कहाँ छ त? त्यो रोङ सुक्दुमलाई कसरी लिनुपर्ने त? अनि रोङ सुक्दुम कसको गोजीमा छ त भन्ने प्रश्नहरू पनि तपाईँ र मेरोमा छ। ल, रोङ सुक्दुम रोङ सुक्दुम भन्दैछ सबैले। आज हामी पनि यहाँ उभिरहेका छौँ, रोङ सुक्दुम नै भन्दैछौँ।
अर्कोहरूले पनि भन्दैछ रङ सुक्दुमकै लागि काम गर्दैछौँ। त रङ सुक्दुम के हो त भनेर त्यसको परिभाषा जान्नु तपाईँ र मलाई चाहिँ अनिवार्य छ। रङ सुक्दुम कुनै पनि सरकारले अनि कुनै पनि देशले अनि कुनै पनि व्यक्ति विशेषले दिने कुरो होइन। त्यो रङ सुक्दुम तपाईँ र मैले बनाउनु परेको छ। त्यो बनाउनु पर्ने बाटोमा जसरी मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड पश्चिम बङ्गाल सरकारद्वारा दिएको जुन चाहिँ एउटा यो रङ सुक्दुम कसरी बनाउनु पर्छ भनेर एउटा टेवाको लागि दिएको जुन चाहिँ मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डलाई मैले नै भनेको पहिला खाच्युले जस्तो लाग्छ। दुम्प्रा, दुमदेम र थ्याकथुक लाएर मात्रै रङ सुक्दुम बाँच्दैन जस्तो पनि लाग्छ। तपाईँ र ममा जुन दुम्प्रा र दुमदेम तपाईँ र मैले थ्याकथुक लाउँछौँ, त्यही अनुसार काम पनि गरेको हुनुपर्दो रहेछ। आज कतिले दुम्प्रा दुमदेम लाए, थ्याकथुक लाए, तर त्यसको इज्जतै बर्बाद पारिदिएको पनि छ। त्यो तितो सत्य तपाईँ र मेरो बिचमा नोभेम्बर 1 तारिकदेखि देखा पर्न थालेको छ। मलाई पनि ठुलो एउटा जिम्मेवारी छ। लेप्चाहरू सुधो, अति नै सुधो भएर पनि बस्नु हुँदैन। हामी जति सुधो हुन्छौँ, अरू जातले त होइन, तर हाम्रै जातले हामीलाई, मैले अस्ति भन्दै थिएँ, दासत्व जस्तो राखिरहेको हामीलाई महसुस भइरहेको छ। आज विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रा बिद्याङ क्योङसेजुमका लपन्मु अनि पैङ क्योङसेजुमका लपन्मु, ल्याङ्ग्रिप रोङमित अनि हाम्रो मार्केट रोङमित दुईजना लपन्मुहरूले आज सानसाना नानीहरूलाई यहाँ राखेर एउटा दुङ्गित बम अनि जुन चाहिँ स्वागतको जुन चाहिँ नाच प्रस्तुत गर्नुभयो, आज उहाँहरूको जिम्मेवारीमा र यो रोङ सुक्दुम, यो लेप्चा लिटरेचर बचाउनुमा उनीहरूको अब ठुलो हात भएर जानेछ। अनि तपाईँ र म आम लेप्चा लपन्मुहरूले त हाम्रो नानीहरूलाई लेप्चा सिकाउँदैछ, पढाउँदैछ, बढाउँदैछ, हुर्किँदैछ, उनीहरूले रोङरिङ जान्दैछ। र तपाईँ र मैले चाहिँ के गर्नुपर्ने त? जुन काम गर्दैछौँ तपाईँ र मैले, त्यो काम चाहिँ हो हाम्रो जाति इकोनोमिकल्ली पनि डेभलपमेन्ट हुँदै जाओस् भनेर हामीले काम गर्ने जुन चाहिँ प्रतिनिधिहरू थिए, ती प्रतिनिधिहरूले अहिलेसम्म गरेको छैन जस्तो हामीलाई अनुभव भइरहेको छ। मैले अस्ति पनि भन्दै थिएँ, अरू जातिको लागि देप्तम चाहिँदैन रहेछ घर पाउनुको लागि, लेप्चै जातिको लागि चाहिँ देप्तम चाहिँदो रहेछ। अब तपाईँ र म पनि यति सुधो देप्तम दिएन भने घरै नपाउने रहेछ भनेर हामी सबैले घरबाट एकजना दुईजना एकजना दुईजना गर्दै पैसा हाल्ने काम गरिरहेको छौँ। त्यो पैसा कहाँ पुग्यो त, कसकोमा छ त, कसले रिसिभ गर्यो त, त्यो पैसा अहिलेसम्म कति भयो तपाईँ र म जान्ने कोसिस पनि गरेको छैनौँ रहेछौँ। त्यो जान्ने कोसिस पनि तपाईँ र मैले गर्नुपर्छ। त्यसको बारेमा म अगुवाईबाट निवेदन गर्न चाहन्छु हाम्रा आतिङ MLLDB chairman हाम्रा तामसाङ सरलाई यो विषय लिएर पनि अलिकति भनिदिनुहोस् भनी म निवेदन गर्न चाहन्छु। वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डबाट आउँदैछ, त्यो पैसा कसकोसम्म पुग्दैछ र कहाँ पुग्दैछ त्यो जान्ने इच्छा र चाहना चाहिँ तपाईँ र मैले राख्नुपर्छ। यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ, रेन्टासी रङको पयुङ क्योङसेजुमबाट बिलोङ्स गर्नुहुन्छ। अन्त हाम्रो यहाँ सुसन भाइ, आगेन भाइ अनि अरूहरू पनि छ। अनि तपाईँहरूकोमा पनि त्यस्तै व्यक्ति विशेषहरू होला जो मान्छेहरूको पैसा फेब्रुअरीमा पस्यो, MLLDB दियो घरको पैसा, इल्टाले विथड्र गर्यो, मार्चमा अलिकति पैसा आयो, मेमा सामान आयो अलिकति। त्यहाँदेखि जब NRC भन्ने एउटा मुद्दा लिएर उनीहरूले काम गर्नु थाल्यो, तब चाहिँ फेरि रहेको पैसाहरू सामानहरू दिनु थाल्यो। रहेको पैसा अहिलेसम्म पनि पाएको छैन। सबैकोमा त्यस्तै छ नि। किन नआउनु भएको, किन अगाडि नआउनु भएको, हामी किन अगाडि नगएको, किन हामीले नसोधेको, सबै प्रश्नै प्रश्न छ नि। र पनि त्यसको उत्तर हामीले देखिरहेको छौँ।
र पनि त्यो उत्तर टिप्ने हामीले कोसिस गरेको छैनौँ। उत्तर टिप्ने कोसिस गर्नुपर्छ तपाईँ र मैले। यहाँनिर हाम्रो पयुङ क्योङ सेजुम साह्रै नै के भन्छ बाठे भएको चाहिँ म भन्नु चाहदिनँ। अल्गोरथुम सेजुमको पयुङ क्योङ सेजुममा हामी मिटिङ बस्यौँ। मिटिङ बसेर हामीले एउटा तय गऱ्यौँ कि जति पनि अल्गोरथुममा घरहरू पाए, 18-19 को हो कि 19 को 19-20 को त्यो याद पनि छैन, कि बा 15 र 16 को अहिले दिँदैछ, त्यो पनि हुनसक्छ नि त होइन। अन्त सबैहरूले यहाँनिर हामीलाई पत्रचार गरेको छ। त्यो पत्रचार के हो भने जति पनि बेनिफिसियरीहरू छ, हाम्रो पैसा कतिले घर बनाइसक्यो, पाएका छैनौँ। कसैले भन्छ मामा के गर्नुपर्ने हो, कसैले भन्छ एडमिन भाइ के गर्नुपर्ने हो, कसैले एडमिन दाजु के गर्नुपर्ने हो। हामी त सबै के भन्छ सत्यकै पछि लागिरहेको छौँ, तर हाम्रो पैसा अड्क्यो त भन्ने कुराहरू पनि भइरहेको छ। आफ्नो पैसा बसेको छ अर्काको गोजीमा, घर बनाइसक्यो, पैसा पाएको छैन, ऋण पान गरेर तिर्दैछ, र पनि ठिकै छ ठिकै छ भने कहिलेसम्म बस्ने? सबैले लेप्चाहरू झन्डा हल्लाएर कहाँ कहाँको फेर झन्डा हल्लाउँदै जान्छ त भन्छ मेरो साथीहरूले क्या हो। लेप्चाहरूले त पायो होला है, ठुलै पायो होला, तर के गर्नु, के भन्छ दुःखको कुरो, आफ्नै घरको पैसा पनि अहिलेसम्म कम्प्लिट भएको छैन, तर दुक्रुन चाहिँ दुक्रै फ्यार झन्डा। हेर्नुहोस्, तपाईँ र मलाई ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै गरेर यहाँसम्म ल्याइसक्यौँ। आज हामी बुझाउँदा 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 यहाँसम्म आइपुगेको छौँ। अब तपाईँहरू आफैले पनि बुझ्नुपर्छ, हामी प्रत्येक परिवारले बुझ्नु जरुरी छ, प्रत्येक घरको एकजना सदस्यले बुझाउनु जरुरी छ घरको जनहरूलाई। अस्ति हामी धजिया जाँदै थियौँ, धजियामा पनि त्यस्तै कुरा भयो। तपाईँहरूलाई सोध्छ फेरि तपाईँको भिजन चाहिँ के छ भनेर। भिजन भन्छ नि एउटा दर्शन। अहिले चाहिँ हाम्रो दर्शन होइन, पहिला बाटो ट्र्याक राम्रो बनाउनु जरुरी छ। दर्शन देख्ने हाम्रो आथिङ हुनुहुन्छ। त्यो आथिङको दर्शनले आजको दिनमा तपाईँ र म यसरी MLLDB पाउनमा पनि सक्षम भयौँ, देप्तम आउनुमा पनि सक्षम भयौँ। कतिवटा यस्तो फेसिलिटिजहरूमा हामीले पायौँ आथिङको दर्शनले। एउटा कुरा म भन्न चाहन्छु, सम्पूर्ण अल्गोरथुमबाट आयोजित यो जुन चाहिँ एउटा भेलामा आउनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँ र म अब एक एकजना उठेर रोङ सुक्दुमको लागि काम गर्नुपर्छ। त्यो रोङ सुक्दुम चाहिँ के हो भोलिको दिनमा तपाईँ र मैले चाल पाउनुपर्छ, यो नानीहरूलाई देखाउनुपर्छ। रोङ सुक्दुम चाहिँ अहिले फक्कै लिएर दिने चाहिँ होइन।
यहाँ आउनु भएको पाँचवटा ठोम सेजुमबाट जतिजना आजको जति पनि मिटिङहरू तपाईहरुले ग्रुप गर्नु भइरहेको, यो चाहिँ पाँचवटा मेन ठोम सेजुमको जरिया भइरहेको छ। त्यसमा जेरोम ठोम, गिडाबलिङ ठोम, अनि अलगडा ठोम, अनि दामसाङ, राइट? यस, दामसाङ ठोम। यो पाँचवटा ठोमबाट यो आजको मिटिङ तपाईहरुले भेला गर्नु भइरहेको। उहाँबाट आउनु भएको यहाँ जति पनि क्योङ क्योङबाट आउनु भएको सबैजना मेरो लेप्चा दाजुभाइ दिदीबहिनी सबैजनालाई म दिल्ली थोम सेजुमको सेक्रेटरी चन्द्र रङ्कबाट खामरी म दिल्लीबाट अब सबभन्दा पहिला उहाँबाट म आउँछु भनेपछि डेफिनेटली उहाँको दुईवटा बात त म राख्न चाहन्छु तपाईँहरूप्रति। मेरो भन्नु के छ भन्दाखेरि अब दिल्लीबाट आएपछि दिल्लीमा को हुनुहुन्छ भन्ने कुरो छ अनि कतिजना हुनुहुन्छ भन्ने कुरो तपाईँले सुन्नुहुन्छ होला। दिल्ली ठुम दिल्ली ट्राइबल वेलफेयर एसोसिएसनको नामबाट छन् अनि त्यो सेजुममा हुनुभएको तपाईँहरू जस्तो आमा बाबा अनि दाजुभाइ दिदीबहिनीहरूकै कोही दिदीभाइ हुनुहुन्छ, कोही आमा बाबा हुनुहुन्छ त कोही काका, कोही छोराछोरी, उहाँहरू सबैको एउटा सानो इच्छा थियो कि हामी सबैको एउटा जो क्योङमा, जो ठोममा अनि हाम्रो पोममा यो चिजहरू घटनाहरू घटिरहेको छ, यो जो चिजहरू भइरहेको छ, यो कुरोलाई लगेर तपाईँले काम गरिदिनुहोस् भनेर उहाँहरूले एउटा मलाई इच्छा जाहेर गर्नुभएको थियो। अनि त्यो चिज चाहिँ मैले लिएर आएर तपाईँहरूप्रति यसरी राख्नु पाउँदा म आफै आफूलाई धेरै भाग्यमानी ठान्दछु। र रेनले भन्नुभयो अघि है, धेरैवटा कुरोहरू, मेरोमा त्यति साह्रो कुरो भन्नु नहोला, र भए पनि म दुई चारवटा कुरो भन्नु चाहन्छु। त्यसमा के छ भन्दाखेरि तपाईँहरूले जुन आज यसरी ग्रुप हुनुभयो, जुन प्रकारले बुझ्नुको लागि तपाईँहरू यहाँ आउनुभयो, अनि तपाईँहरूको कतिजनाको मनमा यो चिज पनि होला कि अब पहिलाको दिन त यो थियो, अनि आउने दिनमा के होला भन्ने एउटा क्वेसन पनि मनमा भइरहेको होला। अनि साथसाथै हाम्रो टिमहरू अलग अलग भए भन्ने कुरो तपाईँको मनमा कतिवटा कुरो खेलिरहेको होला। त हामी जति पनि क्योङमोहरू हुनुहुन्छ, जतिजना अन्योलमा हुनुहुन्छ यो कुरोको लागि, यो जतिवटा कुरो भइरहेको छ, यो तपाईँहरूप्रति केही प्रकारको ठुलो कुरो होइन। तर तपाईँहरूले यति जान्नु जरुर छ, हाम्रो अगाडि अनि जुनै अन्य अन्य जातिहरूको अगाडि पनि रेन ल्याङसोङ ताम्सोङको नाम आएपछि उहाँहरू एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ। त अन्य जातिहरूले उहाँको नाम सुन्नुसाथ कम्फर्टेबल फिल गर्नुहुन्छ भनेदेखि हामीहरू त हाम्रै घरकै एउटै घरको दाजुभाइ अथवा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले त डेफिनेटली यो कुरो बुझ्नै हुन्छ है। अन्त र अब तपाईँहरूले सोच्ने दिन आयो अनि आफ्नो बाउलाई चिन्ने, जो चिज तपाईँहरूले कतिवटा कुरो क्वेसन मनमा थियो भनेदेखि यो कुरोलाई एकदम हटाइदिनुहोस्। यो कुरोलाई हाम्रो अगाडि हाम्रै आफ्नो सुरुवातदेखि हाम्रो बाउ अगाडि खडा हुनुभएको छ र उहाँलाई एकदम कोही झिझक नमानिकन, कोही मनमा शङ्का नलिकन तपाईँहरू यसरी आउनु भएकोमा पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अब तपाईँहरूले क्वेसन गर्नुहुन्छ, म जाँदैछु क्योङ क्योङतिर गएर सबै जग्गा बात गर्छु, क्योङमोहरूसँग मिटिङहरू धेरै जिरो लेभलमा गएर बात गरेँ, उहाँहरूको जतिवटा मनको कुरा इच्छाहरू सबै उहाँहरूले राख्नु हुँदाखेरि मैले दुई चारवटा कुराहरू मैले तपाईँहरूप्रति पनि भन्नु मन लाग्यो है। अब इच्छा के भन्नुहुन्छ भने उहाँ तपाईँहरूको भविष्य के छ, अब तपाईँहरूले के सोच्नु भएको छ भन्ने कुरो है। हाम्रोमा अलरेडी अगाडि हाम्रो जति पनि लेप्चाहरूले चिन्नुहुने हाम्रो बाउ अगाडि छ भनेदेखि हामीलाई भविष्यको कोही चिन्ता छैन। अनि आउने जेनेरेसनलाई हामीले धेरै प्रकारको चिजहरू सोच्न सक्छौँ, अनि आउने जति पनि स्किमहरूलाई धेरै राम्रोसँगले स्प्लिट गर्न सक्छौँ गाउँ गाउँमा। अनि डाइरेक्ट उहाँले यसपालिको जति पनि हाम्रो लिडरसिपमा उहाँ खुदै हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले आँखै बन्द गरेर सोच्नु हुँदाखेरि पनि सोच्नु सक्नुहुन्छ कि हामीले कुन खालको बेनिफिटहरू हामीले पाउन सक्नेछौँ गाउँ गाउँमा भन्ने। र दुई चारवटा क्वेसनहरू त उताबाट पनि गरिहाल्छन् है, भन्दा भन्दा मैले पनि अब दुई उताकै बात भनेँ, मेरो भन्नु मतलब उता र यता केही यस्तो थिएन र पनि बात बातमा निक्लिहाल्दो रहेछ है। अब उहाँले उङ्ली उठाउनुहुन्छ भनेदेखि डेफिनेटली फलेको फल, फलेको बोटमा त ढुङ्गा त लाग्छै लाग्छ है, तर ढुङ्गा हान्दा हान्दा पनि यो फल फेरि फेरि फलिहाल्दो रहेछ। हेर्नुहोस्, हाम्रो अगाडि हाम्रो दाजुभाइहरू कति उज्यालो अनुहार लिएर बसिरहनु भएको छ। त्यसै गरिकन इन फ्युचर पनि यसरी आजको दिनमा यति छ भने भोलिदेखिमा यो ग्राउन्ड भर्ने हिसाबले हामीहरू यो खडा हुन सक्नुपर्छ यहाँनिर हामीले। र अब मेरो धेरै भन्नु केही पनि छैन होइन, यति नै हो। तपाईँहरूप्रति कसैलाई अब जतिवटा कुरो यहाँ राख्नुहुन्छ क्योङमोहरूले अनि क्योङको प्रेसिडेन्टहरूले राख्नु सक्नुहुन्छ। अनि आशा छ तपाईँहरू सबैजना राम्रो सोच राख्नुहुन्छ अनि राम्रो चिज गर्नुहुन्छ। आउने दिनहरू हाम्रो भाइ बहिनीहरूलाई उज्जवल गर्न सकौँ अनि राम्रोसँगले उनीहरूलाई अगाडिको डाइरेक्सन राम्रो दिन सकौँ भन्ने चाहिँ मेरो यो इच्छा छ। Thank you very much. Thank you.
आज हाम्रो रेन ल्याङसोङलाई, आथिङलाई तपाईँहरूले माया गर्नुभएको थियो, तसर्थ तपाईँहरू आइदिनु भएको छ। यसको निम्ति हामी आल्गोठुमको तर्फबाट तपाईँहरूलाई धन्यवाद चढाउँछौँ। म हाम्रो आथिङ रेन ल्याङसोङलाई दिन चाहन्छु। Thank you.
Khamri mo ren rit song, Reniu song, kyang gendum khamri mo. Surong sakmor mo ya bi, are kayu Olgor thom sare pertam ka kayu Mutanchi Rongkup song, Rumkup song, tudo sa sem saksing sa aring, anaka tudo tudo sa lencho le naka rong migit plong ka, rong dungit plong ka, alomana kayu zumkhet ba mamit do sakmor thoni mo yong. Genren nahan abi kayu Algor sado Ren Edward Rongkup, surong satpun, anaka abi Olgor thom sado kayu sa den ka kayu sa bek ka Ren KT Kunchudiangmu Ren abi chen lat thoni. Anu rejong do aram naka kaisa Delhi Lepcha Welfare Association sa gulon garnong, Ren Chandra Rongkup tet aram na abi chen lat thoni. Ure jong do abi riang na ngani bu gen Ren song, Reniu song. Anaka agyap mu thom sejum sa thipon garnong song, beba aram tode thom sejum limbure abina along chiptan aram mu gon chia bet ba lukrong baja phili ka yet bu mere, abi baja kiti ka khelat thu yu. Ta ulomat naka kyang Ren Rit song dum, Reniu song dum, Reniu song dum, Namleng Phleng song dum, Ingaing Bong song dum, ana surong are chandik mat bu, kaisa Algor thom sa Ren Edwin Rongkup, ana hudo sa Tiol song, kyang gendum sakon naka khamri mo yong, achule mo yong. Go surong abi philat na aisa dep, ksa sem sa ring, ksa tendok sa ring, thoshung re shuchena, rong sakdem sa, are kayu sa chelong unam bu pio sa, theng aring re shugo yong, tengli shugo yong, tengsong shugo yong, adum aring re shugo yong. Uri re aidom shok ka go abi khelat bu mo yong. Gore agyap sore kayu rong sa dep re rong ring ka do jokambu, rong ring ka do shokambu, Gurung la surong are abi dop anyong aring, aina viot ka shibusa tendok, aina yem ka shibusa tendok, aina ayong sogong ka thap ka shibusa tendok, unsa liang ka lum kunchu ring kala aring kat net go li banong shimo, shok banong shimo yong. सायद तपाईंहरूले बुझ्नु हुँदै होला मैले के भन्दैछु भनेर। र साँचो कुरा के हो, सत्य कुरा के हो, सेतो कुरा के हो, यो बताउनका लागि, यो भन्नका लागि, यो सम्झाउनका लागि तपाईंहरूलाई जो दुविधामा पर्नु भएको छ, तपाईंहरू कन्फ्युज हुनुभएको छ धेरैजना जस्तो, र योबाट तपाईंहरूलाई मुक्त गराउनुका लागि म यहाँ आज आइपुगेको छु। अनि तपाईंहरूले यसरी बोलाउनुभयो र तपाईंहरू सबैलाई मेरो तर्फबाट ठुलो ठुलो धन्यवाद अनि स्याबास पनि दिन माग्छु। र अहिले कन्फ्युजनमा वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट के हो, त्यसको काम के हो, त्यसको कर्तव्य के हो, र अहिले Indigenous Lepcha Tribal Association जो इल्टा भनेर भन्छ, त्यो के हो, त्यसको काम के हो, अनि त्यसको उद्देश्य के हो, त्यस्तै प्रकारले ठोम सेजुमको, तपाईंहरूको ठोम सेजुमको काम के हो, तपाईंहरूको क्योङ सेजुमको काम के हो, यो कुरालाई स्पष्ट बनाउनु म यहाँ उभिरहेको छु। सबभन्दा पहिला West Bengal Mayillyang Lepcha Development Board, यो धेरै सङ्घर्ष बादमा हामीलाई किङचुम तार्मित, Honorable Chief Minister, Government of West Bengal, सुश्री ममता ब्यानर्जीले रोङहरूलाई माया गरेर, प्रेम गरेर हाम्रो विकासको लागि, हाम्रो उन्नतिको लागि उहाँले यो दिनुभएको भनेर तपाईंहरूलाई थाहा छ, होइन?
यसका लागि तपाईंहरू पनि सहभागी हुनुहुन्थ्यो। तपाईंहरूले हरेकले अघि भन्दै थिए, साँचो कुरा हो, कसैले साग बेचेर, कोहीले दाउरा बेचेर, कोहीले कुखुरा बेचेर, कोहीले बाख्रा बेचेर यसरी हामीले सङ्घर्ष गर्‍यौँ। अनि धेरै वर्षको बादमा हामीले यो MLLDB हामीले पायौँ। र यो सङ्घर्षमा एकजना मात्रैले गरेको होइन, दुईजनाले मात्रै गरेको होइन, तिनजना, चारजना, पाँचजनाले मात्रै गरेको होइन। यो सारा लेप्चाहरू मिलेर एकजुट भएर एकताको डोरीमा बाँधिएर हाम्रो सिङ्गो आवाजलाई किङचुम दार्मितले सुनेर यो बोर्ड दिएको हो। र तपाईंहरूलाई थाहा छ, 1947 सालमा भारत स्वतन्त्र भए, कङ्ग्रेस आए, केही भएन लेप्चाहरूको लागि, तपाईंको लागि, मेरो लागि। CPM आए, दशा त्यही थियो, हाम्रो लागि केही पनि हुन सकेन, तपाईंको लागि केही हुन सकेन। तर जब किङचुम दार्मित आउनुभयो, हामीले हाम्रो विकासको एउटा जो चाँजो भयो, विकास हामीले देख्न पायौँ। अनि त्यो विकास सहरमा थिएन, त्यो विकास गाउँ गाउँ दूरदराजमा थियो अनि अहिले पनि भइरहेको छ। र यो जो MLLDB छ, यो Government of West Bengal को एउटा सानो अङ्ग हो। West Bengal Maya Liang Lepcha Development Board तपाईंको सरकार हो, तपाईंको गभर्मेन्ट हो भनेर तपाईंहरूले क्लियर बुझ्नुपर्छ। किनभने जो MLLDB छ, त्यो West Bengal Tribal Development Department, Government of West Bengal को मुनि छ। त्यसकारण जब हामी MLLDB गभर्मेन्टको मुनि छ, अन्डरमा छौँ भने तपाईंले, मैले, हामीले Government of West Bengal को जो सिस्टम छ, जो प्रोसिजर छ, जो उसको रुल्स छ, रेगुलेसन छ, त्यो भित्र हामीले काम गर्न पर्छ। त्यहाँदेखि बाहिर हामीले काम गर्न मिल्दैन भनेर तपाईंले बुझ्नुपर्छ। र यसमा तपाईंलाई थाहा हुनुपर्छ कि MLLDB मा चेयरम्यान हुन्छ, भाइस चेयरम्यान छ, मेम्बर सेक्रेटरी जो हुनुहुन्छ, ऊ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पक्का रिप्रेजेन्टेटिभ हुनुहुन्छ। र त्यस्तै प्रकारको हाम्रो एक्जिक्युटिभहरू, मेम्बर्सहरू हुन्छ। र यो हाम्रो जो कमिटी छ, त्यो भित्र District Magistrate, Kalimpong District, DM भन्छौँ, तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ एक्स अफिसियो मेम्बर हुनुहुन्छ। त्यसकारण गभर्मेन्टको दुईजना रिप्रेजेन्टेटिभ चाहिँ त्यहाँ छँदैछ। हो, हामीले काम गर्दैछौँ, चेयरम्यानले काम गर्दैछौँ, एक्जिक्युटिभहरूले काम गर्दैछौँ, यो हाम्रो भोलिन्टियर काम हो। हामीले यसमा तलब पाउने, के पाउने, हाम्रो केही पनि त्यस्तो खालको प्रबन्ध छैन। जो गर्दैछौँ हामीले भोलिन्टियर, रोङहरूको, तपाईँहरूको, हाम्रो विकासको लागि, हाम्रो उन्नतिको लागि, हाम्रो सम्मानको लागि हामीले यसरी काम गरिरहेको छौँ। र छोटकरीमा तपाईँले बुझ्नुपर्ने कुरा, West Bengal Maya Liang Lepcha Development सरकार हो, तपाईँको सरकार हो। बुझ्नुभयो नि, होइन? बुझ्नुभयो नि? अब यो सरकारले चाहिँ, यो जो बोर्ड छ, विशेष गरेर चेयरम्यान अनि मेम्बर सेक्रेटरीले चाहिँ तल कलकत्तामा गएर हामीले चाँजो मिलाउने हामीले प्रयास गर्छौँ कि हाम्रो गाउँघरमा हाम्रो फ्यामिलिजहरूलाई, हाम्रो केटाकेटीहरूलाई, हाम्रो युथहरूलाई, हाम्रो रेनरितहरूलाई के को खाँचो छ, के जरुरी छ र त्यो विषय लिएर हामीले मिटिङमा अनि व्यक्तिगत रूपमा पनि तल गएर हात जोडेर हामीलाई यस्तो चाहिन्छ, यो यसको जरुरी छ भनेर बिन्ती गर्दा तलबाट किङचुम दार्मितले हामीलाई फन्ड दिन्छ, हामीलाई प्रोजेक्ट गर्नको लागि फन्डको प्रबन्ध गर्नुहुन्छ।
त्यसको अर्थ हो, त्यो fund Government of West Bengal ले जो ट्याक्स पेयरहरू छ, जो डाइरेक्ट ट्याक्स छ, अघि मात्रै यहाँ रेन केटी कुन्चु र्याङ्मोसँग म कुरा गर्दै थिएँ, जमिनको जस्तै अब रङहरू जमिन नभएको रङ कोही पनि छैन होला, सबैको जमिन छ र हामीले त्यो जमिनको वर्षमा एकपल्ट जति नै भए भए पनि हामीले ट्याक्स तिर्नुपर्छ ल्यान्ड रिफर्मलाई, होइन? त्यस्तै प्रकार त्यो चाहिँ डाइरेक्ट ट्याक्स भयो। अब इन्डाइरेक्ट ट्याक्समा हामीले सामान किन्नै पर्छ। सायद सिलगढीमा जान्छौँ भने सायद त्यहाँ हामीले सायद होटेलमा पनि बस्नुपर्छ होला, या केही खानुपर्छ रेस्टुरेन्टमा गएर, त्यति बेला पनि हामीले इन्डाइरेक्ट ट्याक्स तिर्न पर्छ। तपाईँले लुगाफाटा किन्नुहुन्छ या एउटा ज्याकेट नै किन्नुहुन्छ भने पनि त्यसको पनि इन्डाइरेक्ट ट्याक्स तपाईँले तिर्नुपर्छ, जो इन्डाइरेक्ट ट्याक्स चाहिँ फेरि Government of West Bengal मा पुगेर अनि त्यही पैसा जम्मा गरेर चाहिँ रङको, तपाईँको, मेरो, हाम्रो विकासको लागि भनेर उहाँहरूले त्यसरी पैसा दिएको हो। अनि त्यो पैसा जुन एउटा ट्याक्स चाहिँ, इन्डाइरेक्ट ट्याक्स चाहिँ एउटा माग्नेले पनि तिरेको छ, त्यो ट्याक्समा एउटा माग्नेले पनि आफ्नो इन्डाइरेक्ट ट्याक्स दिएको छ र यसरी सबैले दिएको जो ट्याक्सबाट हामीलाई अलिकति पैसा लेप्चाहरूको विकासको लागि भनेर जो दिएको पैसा छ, त्यो पैसाको सदुपयोग हुनुपर्छ। त्यो पैसा घर घरमा, फ्यामिलीमा, क्योङमा, ठोममा त्यो पुगेको हुनुपर्छ। बुझ्नुभयो? त्यो तपाईँलाई भनेर तल तिङचुम दार्मिकले पठाएको पैसा हो है, बुझ्नुहुन्छ? तपाईँलाई भनेर, रङ सक्दमलाई भनेर, रङ मिगिटलाई भनेर, विशेष गरेर जो गरिब छ, जसको इकोनोमिक कन्डिसन ठिक छैन, राम्रो छैन, उनीहरूको इकोनोमिक कन्डिसन बढाउनको लागि, उसको छोराछोरीहरूलाई राम्रो पढाउनको लागि, उसको जिन्दगी, उसको जो जीवन छ त्यसलाई सुधार्नको लागि उहाँहरूले यो दिएको पैसा हो। अनि यो पैसा तपाईँकोमा आइपुग्नुपर्छ। यो पैसा तपाईँहरूकोमा आइपुग्नुपर्छ। यो चाहिँ एकदम क्लियर तपाईँले बुझ्नुहोस्, MLLDB भनेको के हो भनेर। अब हामी Indigenous Lepcha Tribal Association मा जाउँ। अब Indigenous Tribal Lepcha Association भनेको के हो भनेर, अङ्ग्रेजको राजमा 1925 सालमा सबभन्दा पहिला Indigenous Lepcha Tribal Association को स्थापना भएको हो भनेर तपाईँले बुझ्नुपर्छ। अनि यो स्थापना गर्ने दुईजना दिग्गज दिमाग भएको, जो ब्रिटिसको शासनमा, सख्त शासनको समयमा पनि उनीहरूले यो Indigenous Lepcha Tribal Association खडा गरेको ती व्यक्तिहरू हुन् आथिङ सान्दो छिरिङ ताम्साङ, जो चाहिँ फाउन्डर प्रेसिडेन्ट हुनुभयो, अनि उहाँलाई मद्दत गर्ने उहाँको जेनरल सेक्रेटरी चाहिँ रेन जीटी सितलिङ, ज्ञान छिरिङ सितलिङ हुनुहुन्थ्यो। अनि उहाँहरूको अरू सदस्यहरू मिलेर सबभन्दा पहिले सबभन्दा पुरानो यो संस्था खडा भयो। अनि यो संस्था किन खडा भयो भने लेप्चाहरूको जो दार्जिलिङ हिल्समा त्यति बेला कालिम्पोङ सब डिभिजन मात्रै थियो र त्यति बेला दार्जिलिङ हिल्सको लेप्चाहरूको लागि, उनीहरूको वेलफेयरको लागि, उनीहरूको आफ्नो राइट्सको लागि, उनीहरूको विकासको लागि, उनीहरूको प्रगतिको लागि, अनि उनीहरूको सम्मानको लागि, सबभन्दा ठुलो कुरो लेप्चाहरूको सम्मानको लागि यो एसोसिएसन खडा भएको हो। र यो एसोसिएसन जो अहिले इल्टा इल्टा भन्छ, यो नन पोलिटिकल अर्गनाइजेसन हो। तपाईँले यो साफ बुझ्नुपर्छ, यो नन पोलिटिकल अर्गनाइजेसन हो। यो अहिले नै तपाईँले विचार गर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ भने, डकुमेन्ट हेर्नुहुन्छ भने, यो सोसाइटी एक्टको मुनि, सोसाइटी एक्टको सर्टिफिकेटमा यो चल्छ। यसमा पोलिटिकल, त्यो जो पार्टीको, के अरे, सर्टिफिकेट चाहिँ छैन। अनि यो पोलिटिकल पार्टी होइन, इल्टा पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी होइन भनेर तपाईँले बुझ्नुपर्छ। बुझ्नुभयो?
तपाईंहरूले बुझ्नुभयो नि, अनि अब यो चाहिँ पोलिटिकल पार्टी होइन भनेर, यो त एउटा संस्था मात्रै, यो एउटा अर्गनाइजेसन मात्रै हो। जस्तै भुटियामा या शेर्पामा तपाईँले हेर्नुहुन्छ, उनीहरूको किदु भन्छ नि, होइन? सुन्नुभएको छ किदु भनेर? त्यस्तै प्रकारले गुरुङ बुद्धिस्ट एसोसिएसन भनेर तपाईँले सुन्नुभएको छ नि, होइन? खबरकागजतिर यसो पढ्नुहुन्छ नि, होइन, लोकलतिर। त्यस्तै प्रकारले अरू जातिहरूको पनि आफ्नो आफ्नो संस्था छ। त्यस्तै तरिकाको यो Indigenous Lepcha Tribal Association हो भनेर तपाईँहरूले, हामीले बुझ्नुपर्छ। र जो जति MLLDB मा फन्ड आउँछ, प्रोजेक्टहरू आउँछ, फन्ड आउँछ, त्यो सरकारले MLLDB को तरफबाट यहाँ लेप्चाहरूको विकासको लागि काम भनेर दिएको। यो Indigenous Lepcha Tribal Association याङ्ने इल्टाले यो पैसा उहाँ Government of West Bengal ले चाहिँ, किङचुङ दार्मिकले चाहिँ यो चाहिँ इल्टाको लागि हो भनेर पठाएको होइन, इल्टाको लागि पठाएको होइन, यो ठोम सेजुमको लागि पठाएको होइन, त्यो क्योङ सेजुमलाई पठाएको होइन। यो पैसा जति फन्डहरू आउँछ त्यो सारा लेप्चाहरूको विकासको लागि MLLDB को तर्फबाट पठाएको हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। बुझ्नुहुँदैछ नि, होइन? बुझ्नुहुँदैछ? त यो पैसाको जति पनि फन्डहरू आउँछ, यसको सदुपयोग हुँदैछ? यो पैसा ठिक ठाउँमा जाँदैछ? यो पैसा, यो फन्ड आएर, यो प्रोजेक्ट आएर ठिक तरिकाले हुँदैछ? अघि पूर्व वक्ताहरूले भने, रङली बनाइसक्यो, अझै पनि पैसा पाएको छैन भन्छ। पैसा नपाउनेहरूको हात उठाउनुहोस् त यहाँ। रङली बनाउँदाखेरि पैसा नपाउनेहरू है, उठाउनुहोस् न। के अझै पनि तपाईँहरू डराउनु हुँदैछ क्या है? ल, र यहाँ हात उठाएर हामीले चाल पाउँदैछौँ, त्यो जुन किङचुङ दार्मिकले, Government of West Bengal ले पठाएको पैसा चाहिँ तपाईँहरूकोमा अहिले पनि पूर्ण रूपले आइसकेको छैन भन्ने हामीलाई यो यसले एउटा इन्डिकेसन दिन्छ, होइन? र त्यस्तै तरिकाले जो अहिले रङ सनाप छोली छ नि, होइन, नाइट स्कुलहरू यहाँ तपाईँहरूकोमा कति पाएको छ? ठोम सेजुम अल्गोरमा टोटल कतिवटा पायो? कसैले भन्नु सक्छ? लेप्चा स्कुलहरू, लेप्चा नाइट स्कुलहरू कहाँ कहाँ भएको छ अल्गोरमा? इक्जाम्पल दिनको लागि पाँचवटा, पाँचवटा, जम्मा टोटल पाँचवटा रहेछ। र त्यो पाँचवटा जो लेप्चा नाइट स्कुल छ, त्यसको लागि एउटा स्कुल बनाउनुको लागि 3,41,000 हो, 41,000 प्लस पैसा हो, 3,41,000 प्लस हो। त्योभन्दा गजबको कुरा के छ भने जो टोयलेट छ, त्यसको नानीहरू केटाकेटीहरूको लागि अनि भिआई अनि गुरुआमा सरहरूको लागि जुन टोयलेटहरू बनिन्छ, त्यहाँ तिनवटा हुनुपर्छ। त्यसको लागि पैसा 3,88,000 प्लस हो। जो स्कुल छ, त्योभन्दा धेरै पैसा टोयलेटमा दिएको छ। र तपाईँहरूले यो जो नाइट स्कुल र टोयलेटको लागि कति पाउनुभयो?
30,000 पाउनु पर्नेमा अझै पनि दिएको पनि छैन। 30,000 टोयलेटमा पाउँछ
धेरैले भन्दैछ, उहाँले भन्दैछ 30,000को, पुम सेजुमले चाहिँ 30,000 चाहिँ तिमीहरूले पाउँछ भनेर उहाँलाई भन्यो अरे टोयलेटको लागि। र त्यो पनि, त्यो 30,000 पनि पाएको छैन भनेर उहाँले भन्दैछ है, पाएको छैन। तर त्यो त 30,000 होइन नि, त्यो त 30,000, 88,000, 88,000 हो। कहाँ गयो त्यो पैसा? खोइ? तपाईंहरूले प्रश्न गर्नुभयो? तपाईंहरूले सोध्नुभयो? तपाईं क्योङ सेजुममा जानुभयो? तपाईं ठोम सेजुममा जानुभयो? तपाईं पुम सेजुममा जानुभयो? तपाईं MLLDB मा आउनुभयो? किन सोध्नु भएन? किन खोज्नु भएन? तपाईंहरूलाई थाहा थियो यो लेप्चा नाइट स्कुलको लागि 3,41,000 हो भनेर? तपाईंहरूलाई थाहा थियो जो टोयलेट छ त्यसको लागि 3,88,000 हो भनेर थाहा थियो? किन थिएन? तपाईंहरूले किन प्रश्न गर्नु भएन? तपाईंले क्योङ सेजुमलाई किन प्रश्न गर्नु भएन? तपाईंले ठोम सेजुमलाई किन प्रश्न गर्नु भएन? तपाईंले पुम सेजुमलाई किन प्रश्न गर्नु भएन? त्यो पैसा कहाँ गयो? त्यो तपाईंको पैसा, त्यो यहाँ आज यो सानो सानो नानीहरू स्कुलको, दुईटा स्कुलको आयो नि, होइन? Sasum kare mamit do jok tho ni mo. Lupon mu abi kat si, luso lupon mu sibi go? Ba? Ayu lupon mu net na re mamit do kiduk ma kamba, yokju kamba. Are ingaing bong song na wom theng bonong ba, huina ka lok bonong ba, ure plong kala, todo sa Rong dungit wom ajak ma na theng bonong bare, kesem mamit do sak mor mo. Lo, huna, khetpa yong, lupon mu song. Huna. र यो नानीहरूको लागि, लेप्चा भाषाको लागि, लेप्चा साहित्यको लागि, लेप्चा संस्कृतिको लागि जुन लेप्चा नाइट स्कुल र त्यो टोयलेटको लागि जुन सरकारले पैसा दिए, यो ठुलो राम्रो कामको लागि दिए र त्यो जो पैसा त्यो गाउँमा आउनुपर्ने थियो, त्यो स्कुलमा आउनुपर्ने थियो, किन अहिलेसम्म आइपुगेको छैन? त्यो तपाईंहरूले प्रश्न गर्नुपर्छ, तपाईंहरू सोध्नुपर्छ, तपाईंहरू जानुपर्छ। अब क्योङमा जानु, क्योङ सेजुममा जानुपर्छ, सोध्नुपर्छ, त्यहाँदेखि ठुममा जानुपर्छ, अनि ठुममा पनि भएन, पुममा तपाईंहरूले गएर प्रश्न गर्नुपर्छ, घेराउ गर्नुपर्छ। अब तपाईंहरूले घेराउ गर्नुपर्छ, खोइ भनेर सोध्नुपर्छ, खोइ भनेर खोज्नुपर्छ। जबसम्म तपाईंहरूले यो सोध्दैन, खोज्दैन, तपाईंहरू अन्धकारमा बसेर आफ्नो नानी केटाकेटी र छोराछोरीहरूका, खास गरी रोङरिङ, रोङछो, दुङ्गित, लुङतेनको तपाईंहरूले पनि धेरै मद्दत गरेको छैन, तपाईंहरूले त्यसमा आफ्नो मन, आफ्नो ध्यान दिएको छैन भनेर हामीले बुझ्न सक्छौँ। र यो कुरा तपाईंहरूलाई मैले क्लियर भनिदिएँ। आज कति पैसा आयो, त्यो पैसाको सदुपयोग भयो भएन, किन भएन, त्यो अब तपाईंको हातमा छ। अघि पूर्ववक्ता एकजनाले भन्दै थिए, फ्यामिली एउटा क्योङमा सायद 30 घर होला या 40 घर होला, कसैमा त 100 घर पनि हुन्छ होला। र यो क्योङ भनेको चाहिँ जो फ्यामिली छ, त्यो सबभन्दा ठुलो कुरो हो। क्योङ भनेको चाहिँ सबभन्दा ठुलो कुरो हो। यो चाहिँ हाम्रो रोङ सुक्दुमको बेस हो, यसको मूल हो भनेर तपाईंले बुझ्नुपर्छ। फ्यामिली, रोङ फ्यामिली नै छैन, रोङ क्योङ नै छैन भने क्योङ सेजुम हुन सक्छ? हुन सक्छ? क्योङ, रोङ फ्यामिली, रोङ घरहरू नै छैन भने त्यहाँ के रोङ क्योङ सेजुम हुन सक्छ? त्यो रोङ क्योङहरू मिलेर ठोम सेजुम बनाउँदैन भने त्यो ठोम सेजुम हुन सक्छ? त्यो ठोम सेजुमहरू मिलेर पुम सेजुम बनाउँदैन भने त्यो पुम सेजुम हुन सक्छ? सक्दैन। त्यसकारण क्योङ सेजुम अथवा जो रोङ फ्यामिलीहरू छ एउटा क्योङभित्रमा, जो एउटा क्योङ छ, त्यो सबभन्दा ठुलो हो। तपाईंको हातमा छ, तपाईंको हातमा छ। अन्य लिडरहरू चुन्नु चाहिँ तपाईंहरूको सरासर गल्ती हो भनेर तपाईंले बुझ्नुपर्छ। र अब क्योङ सेजुममा तपाईंहरूले लिडर, लेप्चा लिडर चुन्नुहुँदा सबै विचार गरेर चुन्नुपर्छ। त्यसै फलाना भनेर एकजनाले नाम बतायो, अर्कोले ए त्यही भन्यो, अनि त्यहाँदेखि छोड्दै यो तरिकाले हुन सक्दैन। तपाईंहरूको सहभागिता जरुर हुनुपर्छ, असल हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, रोङ संसारको भलाइको लागि हुनुपर्छ, रोङ संसारको इज्जतको लागि हुनुपर्छ, रोङ संसारको सम्मानको लागि लिडरहरू तपाईंहरूले चुज गर्नुपर्छ। र त्यस्तै तरिकाले क्योङ सेजुमले फेरि ठोम सेजुमको जो एक्जिक्युटिभहरू हुन्छ, त्यस्तै तरिकाले चोखो, निस्वार्थ रोङलाई सेवा गर्ने, रोङलाई माया गर्ने, रोङलाई इज्जत गर्ने रोङ लिडर तपाईंहरूले चुन्नुपर्छ। अनि त्यस्तै तरिकाले ठोम सेजुमले माथि एपेक्स बडी जो छ इल्टालाई चुन्नु सक्नुपर्छ। अनि मात्रै रोङ सेजुम, रोङ संसार, रोङमी येत अगाडि बढ्नु सक्छ। नत्र भने अहिलेको जस्तो यो हालत, गोजीमा झोला भर्ने लिडरहरू चाहिँ मेरो विचारमा, तपाईंहरूको पनि आफ्नो विचारमा यो राम्रो लक्षण होइन भनेर तपाईंहरूले बुझ्नुपर्छ। मुतन्ची रोङकप रमकप भनेर आफैलाई भन्छौँ। रमकप भनेको चाहिँ के हो? के हो रमकप भनेको? है? खोइ कसैले पनि भन्दैन त अब। तपाईंहरूले त रेस्पोन्ड त गर्दैन अब। है? के पो अरे? भगवानको सन्तान भनेर भनेको नि। East of Israel, इजरायलिजहरूलाई चाहिँ चोजन पिपल भन्छ नि, तपाईंहरूले बाइबलमा पढेको छ भने उनीहरूलाई चोजन पिपल भन्छ, भगवानले चुनेको एउटा जाति अरे क्या। तर जुन हामी मुतन्ची रोङलाई त के भन्छ भने रमकप भनेर डाइरेक्ट भनेको छ, भगवानको सन्तान भनेर भनेको छ, भगवानको छोराछोरी भनेको छ। भगवानको छोराछोरी यस्तो हुन्छ है? के भयो? किन हाँस्नुभयो? है? त्यस्तो खालको मान्छे चाहिँ अब यो औँलामा गन्न सकिन्छ नि, होइन? हाम्रो रङमा 99.9% रङहरू एकदमै सोझो अनि शीतल अनि सबैको भलो चाहने मात्रै हुन्छन् भनेर तपाईंहरूलाई थाहा छ नि, होइन? जहिले पनि दिने मात्रै काम गर्छ। रङहरूले एकदम दिन्छ नि, होइन? गरिब न गरिबले पनि कोही आउँछ भने केही न केही दिन्छ, दिनु सकेन भने ऊ आत्तिन्छ, ला आउनुभयो, एक कप चिया पनि दिनु सकिनँ, ल के गर्ने त्यसो भनेर सुर्ता गर्छ। मलाई थाहा छ, तपाईंहरूलाई पनि थाहा छ। र जसले दिन्छ, जसले दिनु सक्छ, त्यो नै भगवानको साँचो सन्तान हो भनेर हामीले बुझ्नुपर्छ। भगवानले जहिले पनि दिन्छ नि, होइन र? भगवानले जहिले पनि दिन्छ नि। र किङचुम दार्मिकले दिएको रङको विकासको लागि त्यो चाहिँ पकेटमा लाउने, झोलामा लाउने त्यस्तो खालको रङकपहरू चाहिँ के होला भनेर तपाईंहरूले विचार गर्नुहोस्। पहिला मेरो आपा आकिङके पितामसाङ, कतिले चिन्छ होला, कतिले चिन्दैन होला। उहाँले मलाई के भन्थ्यो भने, हिन्दीमा पनि भन्नुहुन्थ्यो, "मैं देने के लिए आया हूँ, लेने के लिए नहीं" भनेर मलाई त्यसरी सिकाउनुहुन्थ्यो। बुझ्नुभयो? सो जति हामीले दिन्छौँ, त्यति हामी अघि बढ्न सक्छौँ, त्यति हामी असल जाति भएर बस्न सक्छौँ। र छलकपट गरेर सोझो सिधा भगवानलाई मान्ने, भगवानको आशीर्वाद लिने, कुना कुनामा बस्ने रोङकपहरूलाई, रेनहरूलाई, रेनुहरूलाई, नम्लेङ फलेङहरूलाई, यस्तो सानो सानो याइङबोङहरूलाई छक्काउने, झुट बोलेर उनीहरूलाई लडाउने, यस्तो खालको रङहरू चाहिँ यो ठिक, उनीहरू ठिक रङ होइन भनेर हामी तपाईँले बुझ्नुपर्छ। र जो पनि त्यो सिटमा आउँछ, इल्टा, Indigenous Lepcha Tribal Association को जुन सिटमा आउँछ, जो एक्जिक्युटिभ हुन्छ, ठोम सेजुमको जो एक्जिक्युटिभहरू हुन्छ, क्योङ सेजुमको जो एक्जिक्युटिभ मेम्बरहरू हुन्छ, उनीहरू चोखो हुनुपर्छ, उनीहरू डेडिकेटेड भएको हुनुपर्छ, उनीहरूले रोङ केटाकेटी छोराछोरी नमलेङ फलेङ रेनरित रेन्युहरूलाई माया गरेको हुनुपर्छ, उनीहरूलाई श्रद्धा गरेको हुनुपर्छ, उनीहरूको लागि केही गर्छु भनेर निस्वार्थ सेवा गर्छु भनेर प्रण लिएको हुनुपर्छ र मात्रै यो जो हामी रङहरू छौँ हामी अघि बढ्न सक्छौँ। नत्र भने यस्तो किसिमको लिडरहरूको मुनि हामी, तपाईँ, म बसेर हामी अगाडि बढ्छौँ भनेर, हाम्रो विकास हुन्छ भनेर नचिताउनुहोस्। त्यसकारण फेरि पनि दोहोऱ्याउँछु, क्योङ सेजुमको लागि, ठोम सेजुमको लागि, पुम सेजुमको लागि, याङ्ने इल्टाको लागि जति पनि एक्जिक्युटिभहरू तपाईँहरूले चुन्नुहुन्छ, किनभने यो तपाईँको पावर हो, कन्स्टिट्युसनले दिएको पावर हो तपाईँलाई। यो पावर तपाईँले लिनु सक्नुपर्छ, त्यसको उपयोग गर्नु सक्नुपर्छ अनि ठिक मान्छेहरू मात्रै माथि पठाउनुपर्छ भनेर तपाईँहरूले साफ साफ बुझ्नुहोस् अनि त्यसमाथि तपाईँहरूले काम गर्नुहोस्। आजैदेखि तपाईँहरूले काम गर्नुहोस् र मात्रै रङ सेजुम चाहिँ अघि बढ्न सक्छ भनेर तपाईँहरूले बुझ्नुहोस्। र अब जो हुनु भइगयो, जो गल्ती भयो, त्यो गल्तीलाई फेरि दोहोऱ्याउनु चाहिँ मिल्दैन है। A person who makes the same mistake is a fool भनेर अङ्ग्रेजीमा भन्छ। घरिघरि एउटै गल्ती गर्छ भने त्यो मान्छे चाहिँ महामूर्ख हो, नाओङ हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। त्यसकारण अब रोङहरूले गल्ती गर्ने छैन, रोङहरूले गल्ती गर्ने छैन, तपाईँहरूले गल्ती गर्ने छैन, मैले गल्ती गर्ने छैन, हामीले गल्ती गर्ने छैन। हामी एकदमै साँचो सत्य बाटोमा हामी हिँड्नेछौँ अनि हाम्रो जित निश्चित छ, निश्चित छ। सत्य नै भगवान हो, भगवान नै सत्य हो। बुझ्नुहुन्छ नि, होइन? यदि तपाईँले झुट गर्नुहुन्छ, तपाईँले चोर चलाकी गर्नुहुन्छ, तपाईँले चलाकी गर्नुहुन्छ, तपाईँले अनेक किसिमको नेगेटिभ काम गर्नुहुन्छ, कालो काम गर्नुहुन्छ, तब त्यो एक दिन न एक दिन माथि निक्लिनेछ अनि त्यसले सजाय अवश्यै पाउनेछ भनेर तपाईँहरूले बुझ्नुपर्छ। जब तपाईँ साँचो छ, तपाईँ सत्यमा छ, तपाईँकोमा आयुसा तङली तङसोङ लमुका आयु लोम्थो निगोङ, आयु थङ निगोङ, आथङसा लमुका आयु लोम्थो निगोङ, आयु दम रम नका, आयु दम रमदार नका, आयु दम लमजी लोङ नका, क्यङ्गन नका आयु दम रे चिनलक बोसिमो, दाकेम बोसिमो लिन आइन यमकाची। तपाईँ सत्य बाटोमा छ भने तपाईँलाई भगवान ईश्वर, हाम्रो देव देवताहरूले, किङचुम जङ्बुले, किङचुम जङ्बु हाम्रो जहाँ सृष्टि भयो नि, होइन? सृष्टि भयो नि, र त्यो हाम्रो देव देवताहरूले हामीलाई अवश्य, तपाईँलाई अवश्य आशीर्वाद दिनेछ भनेर तपाईँले बुझ्नुहोस्। र आँखा चिम गरेर त्यो कागले कान लग्यो भन्दा कान चाहिँ यहाँ, के अरे, नसमातिकन कागको पछाडि दगुर्ने काम चाहिँ अब नगरौँ होला। त्यस्तो खालको भुल, त्यस्तो खालको मिस्टेक हामीले अब अवश्य गर्नु हुँदैन, हुँदैन, हुँदैन भनेर तपाईँहरूले बुझ्नुपर्छ। र यही काम असल तरिकाले सुधार्नका लागि, असल तरिकाले गर्नका लागि, ओ, बाइ the way, एउटा कुरा जरुरी छ यो भन्नका लागि, झन्डै बिर्सेछु। अब तपाईँहरूले साफ साफ बुझ्नुहोस्, अब जति पनि किङचुम दार्मितले प्रोजेक्टहरू दिनुहुन्छ, जति पनि फन्डहरू दिनुहुन्छ, त्यो फन्ड, त्यो पैसा MLLDB ले, जो अहिले एडहक कमिटीहरू छ, अहिले यो बनिँदैछ, को तर्फबाट डाइरेक्ट तपाईँको गाउँमा, तपाईँको घरमा आइपुग्नेछ। अब त्यो पुम सेजुमबाट आउने छैन, आउने छैन, आउने छैन, अब डाइरेक्ट तपाईंहरूकोमा आउनेछ। बुझ्नुभयो? तपाईंहरूले यो कुरा बुझ्नुभयो? अब यो बिचमा बसेर छलकपट गर्ने, तपाईंहरूलाई डिप्राइभ गर्ने, यो नानी केटाकेटी छोराछोरीहरूलाई डिप्राइभ गर्ने समय गयो, अब गयो, गयो, गयो। यो साफ बुझ्नुहोस्। र त्यसैलाई सुचारू रूपले काम गर्नको लागि अहिले हामीले यो हरेक थोममा कोअर्डिनेटरहरू राख्ने, त्यसमा एपोइन्ट गर्ने हामीले निश्चय गरेका छौँ। र अहिले पाँचवटा थोम सेजुम आज यहाँ विशेष गरेर उनीहरूको नामहरू, कोअर्डिनेटरको नामहरू म सुनाउन चाहन्छु र सुन्नुहोस्। सबभन्दा पहिला अल्गोर थोम सेजुमको लागि, अनि यो जति यो कोअर्डिनेटरहरूको नाम दिएको छ, त्यो क्योङ सेजुमबाट आएको छ। तपाईंहरूको आफ्नो इच्छाले पठाएको मान्छे हो है, यो माथिबाट यसरी दिएको होइन। यो तपाईंहरूले बुझ्नुहोस्, यो तपाईंहरूले बुझ्नुहोस्। र तपाईंहरूले चिनेको, जानेको, अनि जसले चाहिँ रोङहरूको लागि असल काम गर्छु भनेर, निस्वार्थ सेवा गर्छु भनेर जो आएका छन्, उनीहरूको नाम हो भनेर तपाईंहरूले जान्नुपर्छ। र अहिले खास गरेर पाँचवटाको छ। त्यसमा सबभन्दा अल्गोर थोम सेजुममा रेन एडविन रोङकप। तपाईंहरू एकदम खुसी रहेछ, होइन? र हामीले करेक्ट मान्छे चाहिँ तपाईंहरूले चुनेर माथि पठाएर तपाईंहरूको सेवाको लागि, निस्वार्थ सेवाको लागि यो कोअर्डिनेटरहरू जम्मा गरेका छौँ। अर्को छ जेरोङ थोम सेजुम, रेन निमसिङ रोङकप। उहाँसँग बासिबिगो। ए, बिदो दिङ। उहाँसँग मैले उहिलेदेखि काम गरेको। अनि is very, very sincere indeed. र त्यस्तै तरिकाले गितडब्लिङ थोमबाट रेन पिटर डेमेन रोङकप। त्यस्तै कालिम्पोङ थोम सेजुमबाट रेन लवान रोङकप। अनि उसको साथमा अरू तीनजना पनि छन्, त्यो पछि उहाँहरू फेरि मलाई आएर उहाँहरूले भेट्नेछन्, तर अहिलेको लागि उहाँ रेन लवान रोङकप चाहिँ कालिम्पोङ थोम सेजुमको कोअर्डिनेटर भनेर तपाईंहरूले चिन्नुहुन्छ। दामसाङ थोम सेजुम आखिरीमा रेन डुकु रोङकप। Okay, all right. र अहिलेको लागि यो विशेष आजको यो मिटिङको लागि पाँच थोम सेजुमहरूको कोअर्डिनेटरहरू हामीले यसरी तपाईंहरूले सेलेक्ट गरेर यो पठाउनु भएको छ र तपाईंहरूलाई ठुलो ठुलो बधाई छ। अनि I'm sure जति यो पाँचजनाको यहाँ नाम आए कोअर्डिनेटरको, यो पाँच थोमको, तपाईंहरूले निस्वार्थ सेवा दिएको हुनुपर्छ। अनि त्यसको रिजल्ट, त्यसको जुन नतिजा छ, पोजिटिभ नतिजा हामीले देख्न पाउनेछौँ भनेर तपाईंहरूलाई आश्वासन दिन्छु। र अर्को कुरा कुरामा यहाँ पनि आयो, देप्तोमको बारेमा, देप्तोमको बारेमा एक दुई कुरा भनिदिनुहोस् भनेर। र देप्तोममा जो गडबडी भएको छ, त्यो विदितै छ। हाम्रा दिदीबहिनी आमु song naka, nyom song naka, ti mukup song naka kiduk mat naka, kaplik na hik jut na hunpu, kaplik na bifong ul na hunpu, kaplik na shumat naka, labo ka state go 160 rupees तपाईंहरूले जुन बुझाउनुभयो, त्यसको हिसाब किताब कहाँ छ, के हो भनेर अहिले तपाईंहरूले प्रश्न गर्नुहुँदैछ, होइन? यो प्रश्न त उहिले गर्नुपर्ने हो।
झन् छोरी जातिले चाहिँ, छोरीहरूले चाहिँ, स्त्री जातिले kaisa renew song naka, kaisa tei mukup song naka, यो कुरा त तपाईंहरूले झन् पहिल्यै गर्नुपर्ने हो। तपाईंहरूले आवाज उठाउनु पर्ने हो। तपाईंहरू पनि चुप लागेर बस्नुभयो। बोल्नेको पिठो बिक्री हुन्छ, नबोल्नेको के अरे चामल पनि बिक्री हुँदैन भनेको चाहिँ यही हो है। तपाईंहरू बोल्नै भएन नि, तपाईंहरूले प्रश्न गर्नै भएन नि, होइन र? तर अब अहिले प्रश्न गर्दैछ तपाईंहरूले, मलाई खुसी लागेको छ। त्यो प्रश्न चाहिँ यहाँ मिटिङमा मात्र होइन, लिखित रूपमा पनि तपाईंहरूले दिँदैछ भनेर मैले सुन्दैछु, मैले बुझ्दैछु, होइन? तपाईंहरूले लिखित रूपमा पनि दिनुहुँदैछ नि, होइन? हो, भेरी भेरी इम्पोर्टेन्ट। अब तपाईंले आवाज उठाउनुपर्छ। देप्तोमले ठोम सेजुमलाई प्रश्न गरेकै हुनुपर्छ। देप्तोमले ठोम सेजुमलाई, पुम सेजुमलाई प्रश्न गरेकै हुनुपर्छ, कहाँ गयो भनेर। खोइ मेरो पैसा भनेर तपाईंहरूले प्रश्न गरेको हुनुपर्छ। त्यो पैसा तपाईंको आफ्नो पसिनाको पैसा हो, त्यो त्यसै पैसा होइन है, त्यो छलकपट गरेको पैसा होइन, त्यो तपाईंको पसिनाको पैसा हो। अनि पसिनाको पैसा कहिले पनि हराउँदैन भनेर तपाईंले बुझ्नुपर्छ। अहिले MLLDB ले के गर्दैछ भने, Registrar, West Bengal Cooperative Society, Government of West Bengal, जो देप्तोम छ, यसलाई हामीले सेल्फ हेल्प ग्रुप पनि भन्छौँ, होइन? जो सेल्फ हेल्प ग्रुप छ, त्यो चाहिँ West Bengal Cooperative Society, Government of West Bengal को अन्डरमा छ, यसको मुनि छ भनेर तपाईंहरूले बुझ्नुपर्छ। अनि यो West Bengal Cooperative Society को टाउके, उसको एपोइन्टमेन्ट चाहिँ रेजिस्ट्रार हो, बुझ्नुभयो? अनि तल कलकत्तामा छ। अनि यो रेजिस्ट्रार West Bengal Cooperative Society लाई MLLDB ले अब चाँडै, यो सब सकेपछि चाँडै तल गएर उहाँलाई भेटेर यस विषयमा खोजखबर गर्ने हामी तयार हुँदैछौँ भनेर तपाईंहरूले बुझ्नुपर्छ। कानून का हाथ लम्बा होता है, यो बुझ्नुभयो, सुन्नुभएको छ है? कानुनको हात चाहिँ लामो हुन्छ अरे। सायद भोलि नहोला, अर्को महिना नहोला, अर्को वर्ष नहोला, तर सुनर देन लेटर अङ्ग्रेजीमा भन्छ, त्यो कानुनले चाहिँ छोप्दै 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 आएर चाहिँ त्यो पक्रिने नै छ, पकडा पर्ने नै छ भनेर तपाईंहरूले बुझ्नुहोस्। त्यसकारण मैले कानुनको हात लम्बा भनेको चाहिँ त्यही हो, बुझ्नुभयो? र अब MLLDB ले तपाईंहरूको सोसियो इकोनोमिक जो कन्डिसन छ, पहिलाभन्दा धेरै राम्रो भएको छ, होइन? पहिलाभन्दा त धेरै राम्रो भयो नि, होइन? भएको छ। अब त्यति भएर पुग्दैन, त्योभन्दा हामीले असल बनाउनु, राम्रो बनाउनु, दृढ बनाउनु, त्योभन्दा हामी अघि बढ्न, अरू सरह बराबरी या त्यसलाई पनि जितेर हामी अघि जाने, त्यो एउटा हाम्रो सपना, भिजन लिएर हामी अघि बढ्नुपर्छ। र त्यसको लागि सोसियो इकोनोमिक कन्डिसन हामीले यसलाई सुधार्न हामीले धेरै विचार गरेको छौँ। अनि त्यो तपाईंहरूको साथ पाउनु सक्छौँ भने त्यो अवश्य हुन्छ भनेर तपाईंहरूले बुझ्नुहोस्। र सोसियो इकोनोमिक कन्डिसनमा खास गरेर उहिले 2003-4 मा, 3 मा यो लेप्चा ल्याङ्ग्वेजको विषय लिएर मैले धेरै काम गर्दै थिएँ। अनि त्यति बेला फर्स्ट टाइम यो Backward Classes Welfare Department, Government of West Bengal को एकजना प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, श्री R Bandopadhyay IAS, अझै पनि उहाँको नाम मैले बिर्सेको छुइनँ। उहाँलाई कलकत्तामा गएर भेटेँ। दुःख नि त्यति समयमा। यो अहिले तपाईंहरूले अजक ताम्साङ चिन्नुहुन्छ नि, होइन? ऊ चाहिँ त्यहाँ कलेज पढ्नु हुँदै थियो। अनि ऊ हस्टेलमा बसेको रहेछ। उसको त्यो हस्टेलमा चाहिँ मलाई राख्यो। ऊ आफै चाहिँ भुइँमा सुत्यो, मलाई चाहिँ उसको पलङमा सुत्न लगायो। उसको मोटर बाइक रहेछ।
पैसा तिर्न पनि छैन नि, अब त्यति साह्रो दुःख नि। उसको मोटर बाइक पछाडि लगाएर चाहिँ त्यो के अरे, हाम्रो प्रिन्सिपल सेक्रेटरीलाई भेटाउन उहाँले लानुभयो। अनि भेटेँ। अनि प्रिन्सिपल नभन्दै हाम्रो ग्रह मिलेको रहेछ। अनि मैले भनेँ, ल्याङ्ग्वेजको विषयमा, लेप्चा ल्याङ्ग्वेजको विषयमा मैले कुरा गरेँ, लिटरेचरको। उहाँले एउटा सजेसन के गर्नुभयो भने, तिमी किन यो लेप्चा ल्याङ्ग्वेज लिटरेचरको लागि त्यति सुर्ताउनुहुन्छ, नसुर्ताउनुहोस्। सबभन्दा पहिले यो तपाईँको इकोनोमिक कन्डिसन चाहिँ सुधार्छ भने तपाईँको जो ल्याङ्ग्वेज लिटरेचर त्यसै सुध्रिएर आफै आउँछ भनेर उहाँले मलाई सजेसन दिनुभयो। अनि मैले भनेँ, इकोनोमिक कन्डिसन चाहिँ कसरी बढाउने भनेर भन्दा चाहिँ उहाँले एउटा के सजेसन दिनुभयो भने, यो scheduled caste, scheduled tribes, के अरे, यो ब्याङ्किङ जस्तो हुन्छ, त्यो विभागबाट चाहिँ लोन दिँदैछ। अनि त्यो लोन चाहिँ सुँगुर पालनको लोन हो। त्यसमा 50% चाहिँ सब्सिडी, 50% मात्रै सब्सिडी, अनि 50%को जो लोन छ त्यो चाहिँ फर्काउनु पर्छ। त्यहाँबाट चाहिँ सुरुवात गरौँ भनेर उहाँले सल्लाह गर्नुभयो नि। अनि त्यो अनुसार मैले उहाँलाई पनि यहाँ कालिम्पोङमा झिकाएँ, बोलाएँ। अनि उहाँको राम्रो स्वागत हामीले गऱ्यौँ। अनि त्यस पश्चात चाहिँ त्यो हरेक, त्यो चाहिँ फेरि लेडिजलाई मात्रै रहेछ, त्यो लेडिज रोङ kaisa रेन्यू सङदोम रहेछ। र हामीले सुरु गऱ्यौँ र 20,000को लोन रहेछ, 10,000 चाहिँ फ्री, 10,000 चाहिँ फर्काउनु पर्ने। अनि त्यति बेला हाम्रो यो सेजुम एकदम राम्रो थियो, एकदम चोखो थियो रोङहरूको डेभलपमेन्टको लागि, विशेष गरेर हाम्रो रेन्यूहरूको लागि इङाइङ वङ संसा तन्दोका यो काम गर्नुपर्छ भनेर त्यस्तो खालको डेडिकेटेड मान्छेहरू भएको कारणले उनीहरूलाई हामीले सुँगुर पाल्नका लागि 10,000, त्यति बेलामा 2003-4मा त्यो 10,000 चाहिँ धेरै थियो। र दुईटा पाठा चाहिँ त्यो के अरे सुँगुरहरू चाहिँ लगाएर उनीहरूले काम गरे। अनि रेन्यूहरूले पनि साह्रै राम्रो काम गर्नुभयो। र त्यो जो 10,000 छ हामीले त्यहाँ काटेर डाइरेक्ट त्यो रिफन्ड गरिदियौँ। अनि तल त छक्कै पर्यो, अरे सेड्युल ट्राइब्स, ट्राइबलहरूले त यसरी, यो रोङहरूले, लेप्चाहरूले त यसरी पो फर्काउँदो रहेछ। मैले पछि बुझ्दा त जब त्यो 20,000 दियो, त्यो नफर्किने रहेछ नि त, उनीहरूले त्यो रिफन्ड नै नगर्ने, लोन नै नतिर्ने त्यस्तो रहेछ। तर रोङले चाहिँ त्यसरी तिर्दा चाहिँ उनीहरूले झन् इन्करेज भएर हामीलाई 2003देखि लिएर 2006सम्ममा 3 करोड रुपियाँ त्यति बेला हामीले लोन पाएर हाम्रो धेरै लेप्चाहरूको इकोनोमिक कन्डिसन हामीले उचाल्ने काम गऱ्यौँ। र त्यसरी चाहिँ हामीले बुझ्दै गयौँ कि कसरी चाहिँ हामीले काम गर्नुपर्ने रहेछ भनेर। र यसमा धेरैले बेनिफिट पाए। र त्यस्तै तरिकाले अब हाम्रो यो कन्टिन्यू हुनु जरुरी छ। त्यस्तै तरिकाले हाम्रो जो क्योङ सेजुमको एक्जिक्युटिभहरू छन्, ठोम सेजुमको एक्जिक्युटिभहरू छन्, पुम सेजुमको एक्जिक्युटिभहरू छन्, उनीहरूले सोझो काम रोङको भलाइको लागि, रोङको विकासको लागि निस्वार्थ सेवा गर्ने हाम्रो मान्छेहरू हुनुपर्छ भन्ने एउटा कुरा त्यसमा तपाईँहरूले बुझ्नुपर्छ। र त्यस्तै तरिकाले हामीले अब MLLDB छ र यसमा एजुकेसनमा हामीले धेरै ध्यान दिँदैछौँ। जबसम्म हाम्रो एजुकेसन राम्रो हुन सक्दैन, हामीले केही पनि बुझ्न सक्दैनौँ। जब एजुकेसन कम्ती छ, थोरै छ, राम्रो छैन भने हामीले राम्रो बुझ्न सक्दैनौँ। त्यसकारण हाम्रो एजुकेसन राम्रो हुनुपर्छ भनेर MLDB ले धेरै विचारेको छ। त्यसको लागि एउटा बेग्लै फन्ड राख्ने अनि खास गरेर जसको दिमाग, र सबैलाई त अब गर्न सक्दैन, तर जसको दिमाग राम्रो छ त्यो केटाकेटीहरूलाई चाहिँ पिकअप गरेर हामीले राम्रो फर्दर एजुकेसन दिने भनेर हामीले विचार गरिरहेका छौँ। र अघि कसैले भन्दै थिए, जो अहिले ट्युसन, हाम्रो रेन लावानले भन्नुहुँदै थियो, जो ट्युसन छ, ट्युसन फी जस जसले माध्यमिक र हायर सेकेन्डरी फाइनल इक्जाम दिनुहुँदैछ, जस जसले ISCE होइन, जसले गर्दैछन्, उनीहरूले एप्लाई गर्न सक्छ। चेयरम्यान MLLDB भनेर तपाईंहरूले एप्लाई गर्नुपर्छ। त्यो एप्लिकेसनमा चाहिँ त्यो सेन्टअपको रिजल्ट फोटोकपी एउटा हुनुपर्छ, तपाईंको फोटो हुनुपर्छ, अनि तपाईंको एड्रेस हुनुपर्छ, तपाईंको टेलिफोन नम्बर हुनुपर्छ, अनि कहाँ चाहिँ, कुन स्कुलबाट चाहिँ तपाईंहरूले दिनुहुँदैछ अथवा कुन अर्गनाइजेसनबाट चाहिँ तपाईंहरूले यो दिनुहुँदैछ, त्यो डिटेल्स दियो भने तपाईंहरूलाई धेरै नभए पनि कुनै एउटा रकम चाहिँ हामीले दिने हामीले निश्चित गरेको छौँ। त्यसकारण नामहरू तपाईंहरूको क्योङ क्योङबाट नामहरू उठाएर यहाँ हाम्रो कोअर्डिनेटरको कुरा गर्‍यौँ नि, होइन, उहाँलाई दिएर चाहिँ तपाईंहरू पठाउनुहुन्छ भने या छोरी या छोरालाई नै लिएर आउनुहुन्छ भने पनि त्यसमा यो राम्रो कुरा हुनेछ। अनि मेरो दरवाजा, मेरो जो ढोका छ, त्यो सधैँ तपाईंहरूको लागि खुल्ला छ भनेर तपाईंहरूले बुझ्नुपर्छ। तपाईंहरू अप्ठ्यारो नमान्नुहोस्, तपाईंहरू अप्ठ्यारो नमान्नुहोस्, तपाईंहरू आउनुपर्छ। तर आउँदाखेरि अब सबै एकैचोटि आएर त मलाई पनि मुस्किलै पर्छ होला। कोअर्डिनेटरसँग मिलेर एउटा टाइमिङ मिलाएर तपाईंहरू आउनुहुन्छ भने I welcome you to my office with my open heart, ल। र त्यो चाहिँ तपाईंहरूले बुझ्नुहोस्। र यस्तै तरिकाले अब हामीले धेरै खेतीपाती गर्ने अथवा पशुपालन गर्ने कुराहरू हामीलाई थाहा छ र त्यसमा पनि हामीले विचार गरिरहेका छौँ। खास गरिकन फिसरिजमा, माछा पालनमा, यसमा धेरै माछाको धेरै डिमान्ड छ र यो डिमान्ड भएपछि सप्लाई कम्ती छ। त्यसकारण सप्लाई हामीले गर्न सक्छौँ भने यसबाट धेरै प्रफिट हुन्छ भनेर अहिले हामीले इन्भेस्टिगेट गर्दैछौँ। र यो विषयमा अर्को अब नयाँ हाम्रो जो फाइनेन्सियल इयर हुन्छ, त्यसमा हामीले विचार गर्नेछौँ। अनि तपाईंहरूले पनि यसमा के हो कसो, धेरैले त पालिरहेछ। अभि कैसा रेन्नो दो अभि जुताम दे मुगो नि आछु, बिग्द्याङका रेन्सा उरे फिसरिज निदे मुगो नि हु जुत्थो निदे। र त्यसरी नै सायद साइन्टिफिक तरिकाले हामीले गर्नेछौँ। र त्यसको लागि जति हामीले तपाईंहरूलाई मद्दत दिनुपर्छ, त्यो हामी दिनेछौँ। त्यसको ट्रेनिङ हुनेछ। त्यो त्यसै होइन है, ल गर भनेर छोडिदिने, पहिला ट्रेनिङ सेलेक्ट गर्नेछौँ, ट्रेनिङ दिनेछौँ, अनि त्यहाँदेखि जो मद्दत तपाईंहरूलाई दिनुपर्नेछ, त्यो दिनेछौँ। अनि माछा पालनबाट तपाईंहरूले धेरै प्रफिट गर्नु सक्छ। अनि त्यसको मार्केटिङ पनि हामीले नै गर्नेछौँ। अहिले कफेरमा जाँदा, होइन, डब्लिङमा जाँदा एक वर्ष अघि यो माछा चाहिँ के गर्छ भन्दा त टुरिस्टहरू आउँछ, त्यहाँ किन्न आउँछ, कति पाउँछ भन्दा 300 रुपियाँ केजी अरे। पहाडको जुन माछा छ, स्वादिष्ट माछा छ, त्यो 300 रुपियाँ होइन, अहिले कलकत्तामा हो भने त्यसको दाम 700 रुपियाँ हो पर केजी। र तपाईंले 300 रुपियाँ होइन, अब 700 रुपियाँ पाउनु। र त्यसलाई विचार गरेर हामीले यस्तो, यो त एउटा एक दुईवटा नमुना मात्रै मैले तपाईंहरूलाई भनेँ र यस्तो विषयमा धेरै हामीले विचार गरेका छौँ अनि यो पक्का हुनेछ। र यस्तै तरिकाले एउटा जरुरी कुरा सेन्सस, जनगणना। कति ठाउँमा जनगणना सेन्सस भयो? हात उठाउनुहोस् त, कुन कुन ठाउँमा भयो? सेन्सस भयो तपाईंहरूको? यो अलगोरमा भयो? किन भएको छैन? यो MLLDB ले झन्डै 8 महिना अघि या 9 महिना अघि हामीले सेन्सस हुनुपर्छ भनेर सबै फर्महरू दिएर हामीले पठायौँ। किनभने सेन्ससबाट चाहिँ हामीले गाउँ गाउँमा, घर घरमा, गाउँ गाउँमा, रोङसुकदममा रोङमिगितलाई के चाहिन्छ, के को जरुरी छ भनेर त्यहाँ हामीले चाल पाउन सक्छौँ। र एउटा नमुनाको लागि त्यो सेन्ससमा के लेखेको छ भने, तपाईँले रोङली पाउनुभयो भनेर प्रश्न गरेको छ। बुझ्नुभयो? अब त्यसमा अब हरेक फ्यामिलीले चाहिँ लेख्नु पर्यो, पायौँ या पायौँ, होइन?
र सबै यो हाम्रो वेस्ट बेङ्गलभित्र, नर्थ बेङ्गलभित्र जति पनि हाम्रो रङहरू छ, उनीहरूको सबै कन्सोलिडेट गरेर हामीले त्यहाँबाट चाहिँ चाल पाउन सक्छौँ कि कतिवटा घर बनियो, कतिवटा घर बनिएन, कसले पायो, कसले पाएन भनेर त्यो स्पष्ट हुनेछ। अहिलेसम्म 6000 प्लस घर, यो फाइनेन्सियल इयर लगाएर 6000 घर बनिनुपर्छ। 6000 प्लस, वास्तवमा 6183 घर हुनुपर्छ। र त्यो सेन्ससमा चाहिँ 6183 घर बनिएको छैन भने त्यो घरहरू किन बनिएन, त्यो घरहरू कहाँ गयो, हामीले त्यहाँबाट चाल पाउन सक्छौँ। र तपाईँहरूले जसले पाएको छैन, किन पाएन, कसरी पाएन भनेर त्यसमाथि विचार गरेर फेरि तपाईँहरूलाई रङली दिनका लागि हामीले तल उजुर गर्न सक्छौँ। सेन्सस भनेको त्यो हो, बुझ्नुभयो? त्यस्तै प्रकारले एजुकेसनमा पनि छ। तपाईँ कति पढ्नु भएको छ, what is your education qualification भनेर त्यहाँ सोधेको छ। कसैले ग्रेजुएट भन्ला, होइन, कसैले पोस्ट ग्रेजुएट भन्ला, कसैले पिएचडी पनि भन्ला। रङमा अहिले एक दुई एक दुई निक्लिँदैछ। र त्यस्तै प्रकारले कोहीले क्लास 10 होला, कसैले क्लास 9 होला, कोही क्लास 8 होला, कसैले नपढेको पनि होला। कतिजनाले नोकरी पाउनुभएको छ प्रश्न गर्दा इम्प्लोइमेन्टको पनि छ। र त्यहाँ त्यसरी चाहिँ को चाहिँ कति पढेको छ, कसले चाहिँ नोकरी पाएको छ, कसले नोकरी पाएको छैन, यो सबै ज्ञान चाहिँ आएपछि हामीले जो खास गरेर युथहरू जो के अरे ड्रप आउट भएको छ, उनीहरूलाई स्पेसल ट्रेनिङहरू दिएर, ट्रेनिङहरूको प्रबन्ध गरेर उनीहरूलाई सेल्फ इम्प्लोइमेन्ट दिने यस्तो कामहरू पनि हामीले विचार गरेका छौँ। तर त्यो कुरा चाहिँ सेन्ससमा आउनुपर्छ। तर अफसोसको कुरा, ठोम सेजुम अलगोरबाट अहिलेसम्म सेन्सस रिपोर्ट जो भरेर अहिलेसम्म माथि आउन सकेको छैन। र यो कुराहरू तपाईँले बुझ्नुहुन्छ। र त्यो सेन्ससमा कतिजनाले रङरिङ बोल्छ, कतिजनाले रङछो पढ्न सक्छ, लेख्न सक्छ, त्यो पनि छ। र 2021 नेक्स्ट इयर के छ तपाईँहरूलाई थाहा छ है? इलेक्सन त छ, साथसाथमा अर्को के छ जरुरी? सेन्सस छ, नेसनल सेन्सस छ। र तपाईँहरूलाई यो पनि थाहा छ कि भारतमा दुई किसिमको एउटा ल्याङ्ग्वेजको स्टेटस छ। एउटा चाहिँ हो सेड्युल्ड ल्याङ्ग्वेज भन्छ, जो कन्स्टिट्युसन ल्याङ्ग्वेज अहिले 22वटा 23वटा कति छ, 23, 24वटा पो होला। र त्यो आफ्नो स्थानमा छ। तर 10,000देखि ज्यादा बोल्ने जो भाषा छ, जो डायलेक्ट छ, त्यसलाई चाहिँ अनसेड्युल्ड ल्याङ्ग्वेजमा राखेको हुन्छ। बुझ्नुभयो? 10,000देखि बढी जुन भाषा बोलिन्छ त्यसलाई चाहिँ अनसेड्युल्ड ल्याङ्ग्वेजमा चाहिँ राखेको हुन्छ सेन्ससले। र त्यसको आफ्नै एउटा विशेषता छ। र तपाईँ सेड्युल्ड ल्याङ्ग्वेज, तपाईँको कन्स्टिट्युसन ल्याङ्ग्वेज तपाईँले खोज्नु हुँदैछ भने, माग्नु हुँदैछ, तपाईँले डिमान्ड गर्नु हुँदैछ भने अनसेड्युल्डमा ल्याङ्ग्वेजमा हाम्रो त्यहाँ भएको हुनुपर्छ। र अनफर्चुनेटली गएको साल 2000, नट गएको साल, गएको सेन्सस 2011मा लेप्चा भाषा बोल्नेहरूको सङ्ख्या 9000 प्लस मात्रै थियो, 10,000 थिएन। अनि हामीलाई, तपाईँहरूलाई थाहा छ, त्योभन्दा बढी हाम्रो सङ्ख्या छ, तर जो सेन्सस भयो त्यो गलत भयो भनेर तपाईँहरूले बुझ्नुपर्छ। अब त्यो गुनासो लिएर तल कलकत्तामा हामी जानुपर्छ, म जानुपर्छ। त्यो गुनासो लिएर म तल जानुपर्छ। अनि त्यहाँको जो डाइरेक्टर सेन्सस वेस्ट बेङ्गलको जो डाइरेक्टर छ, यो साल अनफर्चुनेटली के हुँदैछ भने यो हाम्रो विगत हाम्रो डिएम साहब डाक्टर यादव आइएएस हुनुहुन्थ्यो नि, चिन्नुभयो? योभन्दा पहिलाको डिएम साहब, उहाँ चाहिँ त्यही सेन्सस वेस्ट बेङ्गलको चाहिँ डाइरेक्टर भएर उहाँको त्यो चेयरमा बस्नु भएको छ। अब म के मुख लिएर चाहिँ उहाँ जाउँ? यही हामी रोङहरूले नै उहाँलाई चाहिँ, उहाँ 1 तारिक नोभेम्बरको कुरा गर्दै थियो नि, होइन? 3 दिन चाहिँ त्यहाँ र्‍याली गरेर, त्यहाँ धरना बसेर उहाँको बेइज्जत गर्ने रोङहरू नै होइन? हाम्रो काम कसरी हुन सक्छ यस्तो काम गर्छ भने? तपाईँको सेजुमले यस्तो खालको काम गर्छ भने रोङको, तपाईँको, मेरो, हाम्रो काम कसरी सफल हुन सक्छ? ऊ त डक्टर हो, डक्टरेट मान्छे। ऊ एक दिन प्रिन्सिपल ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी भएर पनि आउनु सक्छ। त्यति बेला तपाईँ रोङहरू के हुन्छ भनेर सोचेको थियो हाम्रो लिडरहरूले? ऊ एक दिन Chief Secretary Government of West Bengal पनि हुन सक्छ। त्यति बेला तपाईँको, मेरो, हाम्रो रोङहरूको गति के हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको छ? त्यो लिडरहरूले सोच्यो? धेरै टाढोको विचार गरेर अहिले हामीले कदम उठाउनुपर्छ, अहिले हामीले काम गर्नुपर्छ। अङ्ग्रेज हो भने मामुली अङ्ग्रेजले पनि, I've spent so many years with them, एउटा मामुली अङ्ग्रेजले पनि 100 साल अघिको काम विचार गरेर अहिले उनीहरूले कदम उचाल्छ। अनि पो अङ्ग्रेज भएर बसिरहेको छ, संसारलाई लिएर बस्यो त एक समयमा, अझै पनि त्यस्तै बलियो छ त। किनभने यो विचार हो। यो आयोङ, रोङरिङ आयोङ ल्यामदे। अरे आयोङ रे अझ कुन काछि, अतोङ कुन काछि। चङ नाम्फुसा रिङ sakching na sorong yok juk kachi. Sakmaching na todosa, अघि कसले भन्दै थियो, इगो, इगो, इगो भन्दै थियो नि, होइन? साँच्चै कुरा है, रङहरूमा साह्रै इगो हुँदो रहेछ। त्यस्तो इगोको विचार, इगो लिएर हामी काम गर्छौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भनेर ग्यारेन्टी दिन्छु म तपाईँहरूलाई। मान्छे चिन्नुपर्छ नि हौ, को चाहिँ को हो भनेर मान्छे चिन्नुपर्छ नि। तपाईँले मान्छे नै चिन्नु हुँदैन, खुसी खुसी गर्नुहुन्छ, इगो गर्नुहुन्छ, अरूलाई अवहेलना गर्नुहुन्छ, अरूलाई निचे देखाउन चाहनुहुन्छ, त तपाईँ कहाँ अघि बढ्नुहुन्छ? तपाईँ त जहिले पनि नम्र हुनु पर्यो नि। तपाईँ त रोङहरू त एकदम नम्र हुन्छ त। अनि कस्तो खालको रोङहरू जन्मेर आयो है? कामै नलाग्ने रोङहरू, भविष्य बिगार्ने रोङहरू पो यहाँ त जन्मेर आयो, लिडरहरू भएर आयो। के हो यस्तो? र यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नुपर्छ, तपाईँहरूले याद गर्नुपर्छ। र तपाईँहरूको सेलेक्सन, इलेक्सन जो लेप्चा लिडरहरू हुन्छ, क्योङ सेजुममा, ठोम सेजुममा, पुम सेजुममा गतिलो मान्छे हुनुपर्छ। अगाडिको सोचेर अहिले काम गर्ने मान्छे हुनुपर्छ। र यस्तो खालको डिफिकल्टिज भनौँ, यस्तो खालको कदम उठाएर तपाईँ विशेष गरेर हामी त भइगयो नि, उयो नानीहरू देख्नुभयो, यो दमदेम दम्प्रा लगाएर यहाँ आएको छ नि, होइन? गुरु, उहाँ लोपन मोहनले सिकाएर कति राम्रो गर्छ। उनीहरूको भविष्य के होला लो भन्नुहोस् त? उनीहरूको भविष्य तपाईँले विचार गर्नुपर्छ। अहिले ऊ सायद 5 वर्ष, 6 वर्ष, 7, म्याक्सिमम 8 वर्षको होला। र उनीहरू 28-20 वर्षमा उसको भविष्य कस्तो हुन्छ होला? त्यो विचार गरेका छ हामीले? तपाईँले विचार गर्नुभएको छ, मैले विचार गरेको छु। त्यो लिडर भनाउँदाहरूले विचार गर्यो यो नानीहरूको लागि, भविष्यको लागि, रोङ सेक्दुमको लागि, रोङ मिगितको लागि? अवश्य पनि गरेन भनेर यो प्रमाणित हुन्छ। त्यसकारण अब पनि हामी चाहिँ जागरुक भएनौँ भने, अब पनि हामीले ठिक लिडरहरूको सेलेक्सन, इलेक्सन गरेनौँ भने हाम्रो गति यस्तै हुन्छ भनेर अझ भविष्य चाहिँ अझ बिग्रेर जान्छ। हाम्रो भविष्यको नानी केटाकेटीहरू अघि बढ्न सक्दैन भनेर तपाईँहरूले बुझ्नु होला। र यसरी धेरै दुःख मर्का पीरहरूको बीचमा अहिले हामी छौँ। तर मलाई विश्वास छ, कतिले विश्वासघात गरे नि, होइन? विश्वासघात गर्नु जस्तो ठुलो पाप चाहिँ संसारमा अरू छैन भनेर तपाईँले नभुल्नुहोला। जसले विश्वासघात गर्छ, पछाडि छुरी घोप्छ, ढाडमा छुरी, अगाडि आएर घोप्यो भने त ठिक छ नि त, तर पछिबाट चाहिँ छुरी घोप्छ, त्यस्ता मान्छेहरू चाहिँ पापी हुन् भनेर तपाईँहरूले बुझ्नुपर्छ। र तपाईँको लागि अघि आएर चोखो काम गर्ने, निस्वार्थ सेवा गर्ने मान्छेहरू चाहिँ तपाईँहरूले चुन्नु जरुरी छ अनि त्यो ठाउँमा पठाउनु जरुरी छ। र यो चुन्ने विषयमा फेरि पनि म रिपिट गर्छु, तपाईँको चुन्ने, तपाईँले इलेक्ट गरेर पठाउने, जो लिडरहरूलाई इलेक्ट गरेर पठाउने अधिकार तपाईँकोमा छ, अरू कसैकोमा छैन। Rong Kyong Sejum, Thom Sejum, Pum Sejum, even MLLDB मा जब पठाउनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको अधिकारलाई इस्तेमाल गरेको हुनुपर्छ, तपाईँहरूले चलाएको हुनुपर्छ, अनि ठिक मान्छे मात्रै माथि पुगेको हुनुपर्छ। ठिक मान्छे, सठिक मान्छे, जसले तपाईँको लागि, रोङ सुक्दुमको लागि, रोङ मिमङको लागि निस्वार्थ सेवा दिन्छ, गर्छ, त्यस्ता मान्छेहरूलाई मात्रै तपाईँहरूले पठाउनुपर्छ। जो स्वार्थी छ, जसले आफ्नो मात्रै विचार गर्छ, जसकोमा इगो मात्रै छ, त्यस्तो मान्छेहरूलाई कदाचित तपाईँहरूले सेलेक्ट गरेर, इलेक्ट गरेर पठाउनु हुँदैन, हुँदैन, हुँदैन भनेर तपाईँहरूले बुझ्नुपर्छ। र धेरै बोलिहालेँ, खुसी लाग्यो आज यति थोम सेजुहरू यसरी आउनुभयो, अझै पनि आउँदैछन्। मलाई यो खबरहरू दिइरहेको छ र तपाईँहरूलाई एउटा के आश्वासन दिन्छु भने, सत्यको जित निश्चित छ, झुट असत्यको हार निश्चित छ। Rong ka kat liam de, kayu namben sungamba, nam al sungamba, namsung sungamba, Rum gemo, mungfammo भनेर हामीले भन्छौँ नि। उहिले अब हाम्रो समयसम्म हामीले यही भन्दै थियौँ, अहिले पनि भन्छौँ। तर अब यङ केटाकेटीहरूलाई यो भनेको छ कि छैन, हाम्रो रेनहरूले, हाम्रो रेनीहरूले लपन मुसङ न आरे लुङलापका छिमो। Rum gemo भनेको के हो? भगवानको जित, भगवानले जित्यो भनेको। मुङफाम्मो भनेको के हो? राक्षसहरूको नाश भनेको। त्यसकारण सत्य भगवान हो, अनि भगवानले जित्छ, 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 कहिले पनि हार्दैन, कहिले पनि हार्दैन, कहिले पनि हार्दैन। तपाईँहरूले रोङकपरले, रुमकपरले जित्छ, जित्छ, जित्छ। तपाईँहरू विजयी हो, तपाईँहरू विजयी हो, तपाईँहरू विजयी हो भनेर तपाईँहरूले बुझ्नुहोस्। Tetlilung agyap do techet gona aisa lihat, aisa avet nigong sembet kat, मैले यो कुरा भन्न चाहेको थिएँ। Avet भनेको चाहिँ क्वेसन भनेको है, avet भनेको चाहिँ प्रश्न भनेको हो। र हाम्रो रोङहरूले 99% रोङहरूले कहिले पनि सोध्दैन, प्रश्न गर्दैन, क्वेसन गर्दैन। जहिले पनि चुप लागेर हुन् हुन्, यस यस मात्रै भन्छन्। अब त्यो समय छैन, यो 21st century हो। जसरी हाम्रो सानो सानो छोराछोरीहरूले आफ्नो आमाबाउलाई, आफ्नो आकुआनीहरूलाई, आफ्नो आज्यङहरूलाई, अनि आफ्नो आनम, आफ्नो आनोमहरूलाई यो के हो, यो कसरी हो, आरे सुगो, हुतुगो भनेर यस्तो धेरै प्रश्न गर्छ नि, होइन? प्रश्न गरिबस्छ नि। कोही कोही बेला त हामीलाई दिक पनि लाग्छ होला, तर भए पनि हामीले जब सोधेपछि, प्रश्न गरेपछि हामीले जवाब दिनुपर्छ।
र जवाब दिँदाखेरि त्यो नानीले धेरै कुरा ज्ञान बढाएर जान्छ, उसले सिकेर जान्छ, उसको ज्ञान बढ्दै जान्छ। त्यस्तै तरिकाले हामीले, तपाईंले प्रश्न गर्नु जरुरी छ, प्रश्न गर्नै पर्छ, क्वेसन गर्नै पर्छ। जबसम्म तपाईंलाई स्याटिस्फ्याक्सन हुँदैन, तबसम्म तपाईंको प्रश्न जारी राख्नुपर्छ, प्रश्न गर्नुपर्छ, क्वेसन गर्नुपर्छ। क्वेसन गरेको दुईटा अर्थ हुन्छ। एउटा क्वेसन चाहिँ केही जान्नको लागि, ज्ञान बढाउनको लागि हो, र अर्को क्वेसन चाहिँ के हो भने जब प्रश्न गर्छ त्यसले डाउट बताउँछ, शङ्का बताउँछ। बुझ्नुभयो? जब मनमा शङ्का हुन्छ भने तपाईंले प्रश्न गर्छ, तपाईंले प्रश्न गर्नुपर्छ, तब मात्रै तपाईंको यो क्लियर भएर जान्छ। तपाईंले प्रश्नै गर्नु हुँदैन भने तपाईंको शङ्का तपाईंले मेटाउन सक्दैन, अनि अर्को टोलीले त्यसको एडभान्टेज लिएर तपाईंलाई नै अत्याचार गर्छ भनेर त्यो पनि बुझ्नुहोस्। त्यसकारण तपाईंले प्रश्न, क्वेसन गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। र आशा छ तपाईंहरूले प्रश्न गर्नुहुन्छ, मलाई पनि गर्नुहुन्छ।
म एउटा बेतम विषय लिएर चाहिँ एउटा प्रश्न गर्नु।
प्लिज।
जुन चाहिँ यहाँ अमुसङ चाहिँ बेतमको पैसा चाहिँ 160 रुपियाँ उठायो, 10 रुपियाँ चाहिँ खर्चमा काटियो, 50 रुपियाँ चाहिँ सोसाइटी एक्टमा लगायो। त्यो 100 रुपियाँ पैसा चाहिँ अब कसले फर्काउने? कुन एनएलडिबीले फर्काउने कि इल्टाले फर्काउने? त्यो कुन चाहिँ इल्टालाई खोज्ने, कुन चाहिँ एनएलडिबीलाई खोज्ने, यसमा चाहिँ झगडा भइरहेको छ।
त्यो कसले चाहिँ उठाएको हो त नि?
यो चाहिँ जुन चाहिँ विगतको।
उसलाई गएर सोध, उसलाई गएर माग, उसलाई गएर डिमान्ड गर, उसलाई घेराउ लगाऊ, उसलाई घेराउ लगाऊ। उसले तिर्नुपर्छ, तिर्नुपर्छ, फर्काउनुपर्छ, फर्काउनुपर्छ। यसमा दुई कुरा छैन, नत्र भने कानुनको हात लामो छ। बुझ्नुभयो?
कुरा चाहिँ याद गर्नुपर्छ सबैले, कसलाई खोज्ने, कसले फर्काउने, यो कुरो याद।
जसले लग्यो उसले फर्काउनुपर्छ, उसले फर्काउनै पर्छ। त्यो तपाईंहरूको पसिनाको कमाइ हो, उनीहरूले फर्काउनै पर्छ। यदि फर्काउँदैन भने कानुनको हात लामो छ। अनि तपाईंहरू उठ्नुपर्छ। तपाईं ए तबासा सौना जुक्चेन उइसा गेन लिना उरेरे मुन मु आरे त चत कारे। आयु लुक दिङकाची, आयु न बेतकाची, आयु नोङकाची, आयु न घेराउ मातकाची, आना नोङ न पो थुप्सी त। गुनसिया लिदे, उरे रजिस्ट्रार सारिङ लिदे। कायु तबा कारे त तबा नोङचे, चबा नोङचे। गनरेन अतिम्बु, ख्यातिम्बु दोमरे चबा चमनका, अरेसा yok priok ri along slom go ya, lamure sre go yung linare, kai त नोङसी बुतो। आयुला लुक दिङकाची, गन लुकिङ द kai frumung sare, are ku jokat na shiun jung shula munde, mugone. Are na shiun kat shula, ure tukmu machi ucha, ure shumere, mor sari, ure are re, ure alo matang sare mor re alo kyok kat lyoka. Ra are ku jok fungu dom ka thap juk na phokat le tang sare kai na lungtel khut de, kai na lungtel khut kachi mo, ayu na lungtel khut kachi mo. बुझ्नु हुँदैछ? जब यो पाँच औँलीहरू एक मुठी हुन्छ भने, तपाईंहरू सबै एक मुठी हुन्छ भने अनि एक दिन्छ भने चाहिँ हामीले ढाल्न सक्छौँ, लडाउन सक्छौँ। र तपाईँ एकजनाले चाहिँ ए फलानाले गर्छ होला भनेर आशमा बस्नु चाहिँ हुँदैन। तपाईंहरू आशे भएर बस्नु हुँदैन। तपाईंहरू उठ्ने समय आएको छ। उठ, उठ, उठ। त्यही त भन्दैछु त, अघिदेखि भन्दैछु त। फेरि अब कसले दिने भनेर चाहिँ त आशमै बसिरह्यो भने चाहिँ गयो, मजाले यसरी खाइदियो, मजाले तङ्गिप सगोङका थाप्न खुयुरे आकेत आक्युम बामचेन। उरी र आदोसा सोल्सा पिसान, आदोसाला मुगोन। उरी रेन्यु सोङसा, आमु सोङसा, उरी तियुमुकप सोङसा कोम्या। उरी आतिम लायो म्या, गुनच्या लायो, रोङरिङका लायो लिम्बुरे आतिम छप्पत मोयम। आइन यमकाची। र मैले भन्दैछु, तपाईंहरू उठ्नुपर्छ भनेर। र एकजना उठेर हुँदैन, सारा लेप्चा उठ्नुपर्छ, सारा दिदीबहिनी उठ्नुपर्छ, सारा जवान उठ्नुपर्छ, सारा रेन रितहरू उठ्नुपर्छ, तब मात्रै यो गएर चाहिँ ठिक बाटोमा लाग्छ भनेर तपाईंहरूले बुझ्नुपर्छ। एकजनाको के अरे यहाँ कुममा बन्दुक लगाएर पड्काउने काम चाहिँ लेप्चाहरूले धेरै गर्यो। अब त्यो समय छैन, अब त्यो समय छैन। हामी सबै एकमत भएर एकतामा हामी काटलत का कायु दिङ सारे ओरे क्यङ योक्रे हुन्सिलिनका आइन डेमरी थोकाछि mo. Any question? Yeah.
अस्ति म तल देप्तोमको मिटिङ बसेँ। यहाँ देप्तोम मिटिङ बस्दाखेरि ब्यालेन्स देखाएको थियो 1 करोड 47 lakhs। जम्मा बचत भएको रहेछ 3 वर्ष दौरानमा 3 करोड 47 lakhs, 2 करोड लोनमा, 1 करोड 47 lakhs त ब्यालेन्स छ अहिले। मैले त्यो समय बताएको थिएँ, फेरि रेन आजद्वारा उहाँले पैसा गर्दै यो चाहिँ पासबुक चाहिँ यो ब्ल्याङ्क थियो। यो चाहिँ के हो भन्दा यो पासबुकको कुरै नगर्ने। यो पासबुक कुरा थियो, यो त हाम्रो सरकारी भएको छ। यो खालि हाम्रो रेजिस्ट्रेसन प्रधान मात्रै चल्छ र 2019 सम्म अडिटिङ भइसकेको छ भनेर यो कुरा
भयो। Thank you. अडिटिङको कुरा भयो। अहिले देप्तोमको मैले अघि रेजिस्ट्रारको कुरा गरेँ नि, होइन? त्यस के अरे West Bengal Society Act, West Bengal Cooperative Societyको कुरा गरेँ नि, होइन? कुरा गरेँ नि, बुझ्नुभयो नि, होइन? उनीहरूले चाहिँ अडिट गरेको छ। तर अडिट चाहिँ कसरी गरेको छ भने कहाँ के भयो, कहाँ चाहिँ यो जुन प्रोसिजर छ, सिस्टम छ, त्योदेखि बाहिर गएको छ, त्यो भित्र पसेको छैन इत्यादि कुरा मात्रै उनीहरूले गरेको छ। त्यसमा फाइनेन्सियल डिटेल चाहिँ भएको छैन, बुझ्नुभयो? त्यो हिसाब किताबको डिटेल चाहिँ भएको छैन, तर त्यो डिटेल चाहिँ अब चाँडै हुनेछ, बुझ्नुभयो? You got the answer? ल, त्यो अब मैले भनेँ नि, मैले त्यसै तपाईँहरूलाई registrar, West Bengal Cooperative Society, Government of West Bengal त्यसै भनेको होइन। तपाईँले अ भन्दा अलङ्कार बुझ्नु सक्नुपर्छ, बुझ्नुहुँदैछ? र त्यो अडिट भयो, तर त्यो जेनरल अडिट मात्रै थियो, पाँचजना आएर अडिट गर्यो। र अब चाहिँ त्यो भित्र पैसा चाहिँ तपाईँहरूको 160 चाहिँ कता गयो, के भयो, कहाँ जम्मा भयो, ब्यालेन्स कति छ, कहाँनिर लोन दियो, कसलाई दियो, किन दियो, कसरी दियो, त्यो लोन किन फर्केको छैन, रिफन्ड भएको छैन इत्यादि कुरा चाहिँ अब भएर जानेछ, जब हामी तल रेजिस्ट्रारलाई गएर चाहिँ यो कुरा हामी राख्छौँ। बुझ्नुभयो? अन्त आन्सर हो त म पनि। एनिवान? सुरौङ रे संकेत mo. Ren net na re, are त रेन्यू song na vet ka jibu ni thang yang ka. Deptom ling sa re renew song na vet ka jibu, ren net ding na ka vet. Ai net dom tok si mo. Now, our people are asking questions. That is good. हाम्रो रोङहरूले चाहिँ अब चाहिँ उठेर प्रश्न गर्दैछ। यो एउटा सानो नमुना थियो, तर यसलाई यो दुईजना मात्रै होइन, बृहत रूपमा तपाईँहरूले प्रश्न गर्नु सक्नुपर्छ। तपाईँको क्योङ सेजुमलाई गर्नुपर्छ, तपाईँको झन् थोम सेजुमलाई गर्नुपर्छ, झन् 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 पुम सेजुमलाई तपाईँले प्रश्न गर्नुपर्छ। बुझ्नुभयो? अनि मात्रै चाहिँ कुरा निक्लिन्छ, साँचो कुरा निक्लिन्छ। कति ढाँटोस्, कति छलकपट गरोस्। एउटा झुटो मान्छेले झुट बोल्छ भने त्यो झुटलाई फेरि के अरे, ठिक पार्नको लागि 100वटा झुट बोल्नुपर्छ। अब 100वटा झुट बोल्यो भने 1000वटा झुट फेरि त्यसलाई सच्याउनको लागि बोल्नुपर्छ। भरे त झुट बोल्दा बोल्दा के झुट बोल्यो त्यो पनि थाहा हुँदैन, बिर्सेर जान्छ। र त्यति बेला चाहिँ सबै कुरा चाहिँ बाहिर निक्लेर आउँछ भनेर तपाईँहरूले बुझ्नुपर्छ। ल, okay, thank you very much. धेरै यसरी प्रश्न गर्नुभयो, खुसी लाग्यो। मलाई पनि प्रश्न गर्नुभयो, खुसी लाग्यो। र गर्नुपर्छ भनेर मैले पहिल्यैदेखि भन्दैछु, अनि यो फ्युचरमा पनि, भविष्यमा पनि यो जारी रहनेछ। तपाईँहरूले प्रश्न गर्नुपर्छ। मैले पनि काम बिगारेँ भने तपाईँहरूले प्रश्न गर्नु सक्नुपर्छ। यदि मैले काम बिगारेको छु भने मैले माफी पनि माग्नुपर्छ। बुझ्नुभयो? हुन त म निस्वार्थ सेवा गर्दैछु, अहिले 25 वर्ष भयो, 26मा लाग्दैछ है। बुझ्नुभयो? निस्वार्थ सेवा गर्दैछु।
आफ्नो घर, छोराहरू, के अरे, जहानहरूलाई पनि पर राखेर रोङ मात्रै सोचेर चाहिँ मैले यो निस्वार्थ सेवा गर्दैछु। तपाईँहरूलाई थाहा हुन्छ कि हुँदैन, मेरो आपाले, आथिङ केपी ताम्साङले लिखित रूपमा, म त्यति बेला बेलायतमा काम गर्दै थिएँ, लिखित रूपमा चाहिँ उहाँले के भन्नुभयो भने, "तिमी मेरो प्यारो छोरा हौ, म एकदमै धेरै माया गर्छु, प्रेम गर्छु, भए तापनि रोङको लागि, लेप्चाहरूको लागि तिमी काम गरेर मर्छौ भने म खुसी हुनेछु" भनेर मेरो आपाले लेखेर पठाउनुभयो। र उहाँको जो लिखित निर्देशन छ, त्यसलाई मैले शिरोपर राखेर अहिलेसम्म काम गरेर आएको हुँ। र मेरोमा तपाईँहरूप्रति सधैँ माया, श्रद्धा, प्रेम, यो भावना मेरोमा छ। अनि तपाईँहरूको लागि मैले के गर्न सक्छु, सानोभन्दा सानो कुरा के गर्न सक्छु, तपाईँहरूलाई कसरी मद्दत गर्न सक्छु, यो एमएलडिबी आउनुभन्दा अघि पनि गरेकै हो, किनभने मेरो कनेक्सनहरू धेरै छ, मेरो साथीहरू धेरै छ, उहाँ बेलायतमा पनि छ, यहाँ भारतमा पनि छ, बङ्गालमा पनि छ, दिल्लीमा पनि छ, अन्त ठाउँतिर पनि छ। उनीहरूले मद्दत दिएर आएकै हो, तपाईँहरूले देखेकै कुरा हो। यो कुरा भन्नु नपर्ने भए तापनि तपाईँहरूलाई यो चाहिँ जान्न जरुरी छ, को चाहिँ तपाईँको साँचो साथी हो, को चाहिँ तपाईँको साँचो साथी हो, को चाहिँ तपाईँको दुःखको साथी हो। सुखको साथी जो पनि हुन सक्छ, यत्तिकै आउँछ। तर जब दुःख पर्छ, दुःखमा आएर मद्दत गर्ने, सहायता गर्ने, कुछ गर्नु सक्ने मान्छे चाहिँ पक्का साथी हो। अनि मलाई लाग्छ, म ल्याङसोङ ताम्साङ तपाईँहरूको साँचो साथी हुँ। र यसमा यो भ्रममा तपाईँहरू नपर्नुहोस्, भ्रममा तपाईँ नपर्नुहोस्। मान्छेहरूले छक्काउने मान्छे र के अरे, गलत बाटोमा लाने मान्छेहरू धेरै हुन्छन्, तर तपाईँहरू एकदम क्लियर हुनुपर्छ, को चाहिँ साँचो साथी हो, त्यो चाहिँ तपाईँहरूले चिन्नुपर्छ भन्दै यो मेरो छोटो कुरा यहीँ समाप्त गर्छु। त्यङ्गेन्दोङसा, खाम्रिमो, त्यङ्गेन्दोङसा, आचिलेमो।
आज जतिजना कोअर्डिनेटर चुनिएको छ तपाईँहरूको आफ्नो आफ्नो जग्गाबाट, अनि उहाँहरूलाई पनि हामी एक एकवटा खदा चढाएर हामी धन्यवाद, बधाई, अनि आउने दिनहरूको लागि उहाँहरूले आफ्नो ठाउँहरूको लागि, तपाईँहरूको लागि, प्रत्येकजनाको लागि राम्रो काम गरिदियोस् भनी हामी यहाँदेखि उहाँहरूलाई एक एकवटा खदाद्वारा हामी नयाँ कामको लागि हामी बेस्ट विसेस दिँदछौँ। अनि खदा अर्पणको निम्ति म विशेष गरी हाम्रो रेन केटी रेनलाई म गएर खदा चढाइदिनु भनी निवेदन गर्छु। तपाईँहरू जति पनि आउनुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो कोअर्डिनेटरलाई चाहिँ राम्ररी हेरिराख्नुहोस् है, किनकि तपाईँहरूसँग मिलेर काम गर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ। तसर्थ तपाईँहरूले राम्ररी चिनिराख्नुहोस्, हेरिराख्नुहोस्।
र आज यो पयुङ क्योङ सेजुममा टाढा टाढाबाट आएर हाम्रो गाउँको सानो एउटा ग्राउन्डमा भेला भएर र हाम्रो ल्याङसोङ आपा भनौँ, हाम्रो लेप्चाहरूको आपा भन्दा हुन्छ, उहाँकै अगुवाईबाट हामी बहुत अगाडिदेखि खट्दै आयौँ, उहाँको लागि साथ दिँदै आयौँ र टाढा टाढाबाट आउनुभएका अब हामी त्यति मलाई थाहा छैन र उहाँहरूलाई पनि
धन्यवाद दिँदै र जति कुरोहरू हाम्रो आपाले तपाईंहरूलाई बताउनुभयो र कुन सत्य कुन झुटो तपाईंहरूले बुझिसक्नु भएको छ र त्यसैलाई आधार गर्दै सोच्दै तपाईंहरू अगाडि बढ्नु पर्‍यो, झुटो र साँचो छुट्याउनु पर्‍यो। र आउने दिनहरूमा यसरी नै उहाँलाई साथ दिँदै हामी अगाडि बढ्न सकौँ। र आजको जुन सभा र यहीँ नै समाप्त भएको घोषणा गर्दै म यहाँबाट बिदा चाहन्छु।